हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई। तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई, आराधना, आराधना, आराधना येशूलाई।
आज तपाईँहरू जतिजनाले हामीले हेर्दै हुनुहुन्छ, आज यो गुड फ्राइडेको दिनमा प्रभुलाई तपाईँले के दिन चाहनुहुन्छ? तपाईँको हृदयको भेटी के छ? उहाँको प्रेम यति साह्रो महान छ। उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा बलिदान हुनको निम्ति दिनुभयो, तपाईँ अनि मेरो निम्ति। तपाईँकोबाट के छ उहाँलाई? उहाँले एउटै कुरा चाहनुहुन्छ, फर्केर आइज मेरोमा, मेरो अँगालो चाहिँ जहिले पनि तेरो लागि खुल्ला छ, आइज, फर्केर आइज। उहाँको प्रेम, उहाँको माया चाहिँ यति साह्रो महान छ।
तपाईँको अनुग्रह हरेक समय नै नयाँ नयाँ हुन्छ। तपाईँको प्रेमले हरेक समय नै मलाई अँगाल्नुहुन्छ। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। म डराउँदिन, हे येशू, तपाईँ मेरो साथमा। हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, हृदयको भेटी चढाउँछु। आराधना मेरो येशूलाई, आराधना, आराधना, आराधना येशूलाई,
प्रभु, हामी तपाईँलाई आराधना चढाउँछौँ तपाईँको प्रेमको लागि प्रभु, तपाईँको अपार प्रेमको लागि प्रभु। उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, अति उदेको प्यार। अग्लो छ, अग्लो छ, म चढ्न सक्दिन गहिरो, म डुब्न सक्दिन चौडा छ, म नाप्न सक्दिन अति उदेको प्यार। उदेको, उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, अति उदेको प्यार। अग्लो छ, अग्लो छ, म चढ्न सक्दिन गहिरो, म डुब्न सक्दिन चौडा छ, म नाप्न सक्दिन अति उदेको प्यार। यस्तो अग्लो उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, उदेको प्यार छ येशूको, अति उदेको प्यार। उहाँको मायालाई सम्झिकन, उहाँको प्रेमलाई सम्झिकन उहाँको आराधना गर्न थाल्नुहोस्, उहाँको नाउँलाई उच्चार्न थाल्नुहोस्, किनकि उहाँको नाउँ चाहिँ योग्यको छ, उहाँको नाउँ चाहिँ योग्यको छ।
महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परमप्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईँको साथमा।
वर्तमान मेरो,
वर्तमान
रिबाबा साका टाराबासा, रिबाबा सामा किराबा सेरे रे रे, रिबाबा साका टाराबासा माकाटा। प्रभु, हामी तपाईँको रगतको विजयको घोषणा गर्दछौँ प्रभु, सारा संसारमा प्रभु। तपाईँले आजको दिन हाम्रो निम्ति बगाउनु भएको रगतको हामी चर्चा गर्दछौँ। जुन चाहिँ रगतमा चाहिँ शक्ति छ, जुन चाहिँ रगतमा चाहिँ छुटकारा छ, जुन चाहिँ रगतमा चाहिँ अन्धकारको प्रेरणा टिक्न सक्दैन, त्यो रगतको हामी चर्चा गर्दछौँ प्रभु। तपाईँको रगत चाहिँ जिउँदो छ। जो राबा बाबा बा राबा साका टाराबा से रे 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 रिबाबा साका टाराबा सा। रगत, रगत, प्रभुको रगतमा शक्ति छ। रगतले छुटकारा ल्याउँछ, रगतले आनन्द दिन्छ। रिबाबा साकाटा, रगतले पापीलाई यीशुको मित्र बनाउँदछ। रिबाबा साका टाराबा से, रिबाबा सामा काटा राबा सामा काटा, रिबाबा साका टाराबा सामा गो ओ रिबाबा साकाटा रिदा रा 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 रिबाबा सामा काटा राबा सा राबा सोमा काटा राबा सामा काटा। प्रभु, तपाईँको रगतले चाहिँ हामीलाई सबै कुरोबाट प्रभु मिलाप गराएको छ प्रभु। प्रभु, तपाईँको रगतले चाहिँ हामीलाई मिलाप गराएको छ प्रभु। तपाईँको रगतले चाहिँ हामीलाई हरेक कुराबाट मिलाप गराएको छ तपाईँसँग। राबा साका राबा सामा काटा रिबाबा सोमा किराबा से रिबाबा साकाटा ओ राबाबा साकाटा राबा से रिबाबा साकाटा राबा सा रिबाबा साकाटा राबा सामा कोटो बसे रिबाबा सामा काटा राबा से रिबाबा बाबा सारा रा रा। तपाईँको रगतमा शक्ति छ, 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 रगतमा शक्ति छ। रिबाबा सारा रा रा रिबाबा साकाटा राबा से रिबाबा साकाटा राबा से रे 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 रिबाबा सामा काटा राबा सामा काटो रिबाबा साकाटा राबा सामा काटा रिबाबा सामा काटा राबा सामा काटा राबा से रे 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 येशूलाई रिबाबा सारा रा। तपाईँ येशूलाई के दिन सक्नुहुन्छ? आजको दिन प्रभुले तपाईँलाई फेरि बोलाउँदै हुनुहुन्छ, आइज मेरो अँगालोमा। मैले 2000 वर्ष अगाडि बगाएको रगत आज पनि आलो छ, त्यो रगत आलो छ, आइज मेरो अँगालोमा। ईश्वरले आफ्नो छोरोलाई संसारमा पठाए र क्रुसमा मरिकन हामीलाई बचाए। के दिनु, के दिनु म ईश्वरलाई, के दिनु त्यो बडो प्रेमको साटोमा, के दिनु उसलाई म, त्यो बडो प्रेमको साटोमा, के दिनु उसलाई म। Yes, Lord, प्रभु। प्रभुले हामीलाई नयाँ जीवन दिनुभयो प्रभु, तपाईँले मलाई छुटकारा दिनुभयो प्रभु। मेरो जीवन तपाईँलाई दिँदछु प्रभु, तपाईँको सेवाकाईको निम्ति प्रभु। आज तपाईँहरूलाई एउटा प्रश्न छ, तपाईँ येशूको लागि के दिन सक्नुहुन्छ? आजको यो गुड फ्राइडे दिनमा तपाईँलाई ठुलो प्रश्न छ, तपाईँ प्रभुलाई के दिन सक्नुहुन्छ? प्रभुले तपाईँलाई हरेक कुरा दिनुभएको छ, तपाईँ प्रभुको निम्ति के गर्न सक्नुहुन्छ? धन्यवाद प्रभु, तपाईँको रगतको निम्ति, तपाईँको बलिदानको निम्ति, हरेक कुरोको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। हरेक कुरोको निम्ति तपाईँलाई धन्यवाद भन्छौँ प्रभु। तपाईँले हामीलाई प्रेम गर्नुभएको लागि तपाईँलाई धन्यवाद प्रभु। तपाईँको आगापे लभको लागि हामी तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु। हामी दुष्ट भएर प्रभु, हामीले पाप गर्दै गर्दा तपाईँले हामीलाई प्रेम गर्नुभयो प्रभु, त्यसको लागि तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद प्रभु। हरेक कुरो निम्ति तपाईँलाई धन्यवाद प्रभु, धन्यवाद, सबै कुरो निम्ति प्रभु धन्यवाद, धन्यवाद प्रभु। जति हामी वचन सुन्छौँ प्रभु पिता, त्यो वचनले हाम्रो जीवनमा अझै काम गर्न सकेको होस् प्रभु पिता। तपाईँको वचनले भनेको मुताबिक प्रभु हामी वचन सुन्ने मात्र होइन, तर हामीले आज्ञा पालन गर्ने छोरा अनि छोरी बनाउनुहोस् प्रभु पिता। धन्यवाद। सबै कुरो तपाईँको हातमा जिम्मा लाउँदै येशू प्रभुको नाउँमा।
जय मसीह, ह्याप्पी गुड फ्राइडे सबजनालाई। आज संसारभरि जतिजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हामीसँग जोडिराख्नु भएको छ, म फेरि पनि स्वागत गर्न चाहन्छु। आज गुड फ्राइडे इम्पोर्टेन्ट डे हाम्रो लागि, जुन दिन हाम्रो जीवनमा चाहिँ मुक्तिको दैलो खोलिएको अनि हाम्रो पापको येशू ख्रीष्टले आज दाम तिर्नुभएको दिन हो। अनि सो है, कुनै मान्छे मर्दाखेरि किन गुड भए है, मर्दाखेरि त ब्याड डे हुनुपर्ने, ब्ल्याक डे हुनुपर्ने, तर किन गुड डे भयो, असल दिन किन भयो त? हामी संसारलाई थाहा छ किन असल दिन यस कारण भए कि येशूले आज हाम्रो पापको निम्ति सबै कुराको दाम कलवरी क्रुसमा तिर्नुभयो अनि हामी पापदेखि आजको दिन चाहिँ मुक्त भएका हौँ। परमेश्वरलाई महिमा होस्, उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो अनि त्यो कामलाई अन्जाम दिनुभयो। हामी साँच्चै येशू प्रभुप्रति धन्यवादी छौँ। र आजको दिन विशेष गरिकन यो हामीले यो गुड फ्राइडेलाई अलिकति स्पेसल डे हामीले बनाउनेवाला छौँ। कारण किन भनेदेखिलाई सोझै मैले म्यासेज मात्र बोलेँ भनेदेखिलाई सायद एउटा सधैँ म्यासेज बोल्ने र सुन्ने मात्रै हुन्छ होला। मैले बोल्दिनँ भनेको होइन, म एकछिनमा म्यासेज बोल्नेवाला छु। आज शक्तिशाली कुराहरू छ, तर त्योभन्दा अगाडि किन चाहिँ गुड फ्राइडेले चाहिँ मान्छेको जीवनमा चाहिँ एउटा छुट्टै छाप छोड्छ, किन चाहिँ गुड फ्राइडे चाहिँ मान्छेको जीवनमा परिवर्तन ल्याउँछ भनिकन आज हाम्रो जवानहरू छन् जसले सानो सानो कुराहरू जीवनको गवाहीलाई सेयर गर्छन्। किन चाहिँ उनीहरूको जीवनमा चाहिँ पहिला कस्तो थियो अनि प्रभुको रगतले उनीहरूको पापलाई धुँदा उनीहरू कस्तो भयो त, किन यो रगतमा चाहिँ के चाहिँ शक्ति छ जसले एउटा मान्छेको जीवनमा सुपरनेचुरल ट्रान्सफर्मेसन भन्ने कुरालाई लिएर आउँछ। सो त्यो सुपरनेचुरल ट्रान्सफर्मेसनको कुरालाई अब हामी सुन्न लागेका छौँ। अलौकिक छुटकाराहरू, अलौकिक परिवर्तनहरू कसरी हुन्छ त यो रगतले? लौकिक तौरमा हामी हेऱ्यौँ भनेदेखिलाई देखिने वर्ल्डमा हामी विश्वास तर रगतलाई चलाउँछौँ, तर नदेखिने संसारमा हाम्रो आत्माभित्र हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ नि त्यही रगतले मान्छेको जीवनशैलीलाई परिवर्तन गर्छ, त्यही मान्छेले त्यो रगतले मान्छेको जीवनको तरिकालाई बदलाइदिन्छ, त्यो मान्छेले नि त्यो रगतले नि मान्छेको नि कार्यशैलीलाई नै परिवर्तन गरिदिन्छ। भन्नुको अर्थ मान्छेको जीवनमा नि एउटा भयङ्कर डरलाग्दो नि एउटा ट्रान्सफर्मेसन भन्ने कुरालाई लिएर आउँछ। सो कसले लिएर आउँछ? येशू ख्रीष्टको रगतले। अनि कसरी भयो त? के यी सत्य हुन् त या यी भनिने कुरा मात्रै हुन् त? सायद कतिजनाको जीवनमा यो युज टु भइराखेको होला आजको दिन तपाईँलाई कि गुड फ्राइडे आयो गयो, जीवनमा कतिवटा गुड फ्राइडे आयो गयो मनायो, तर तपाईँको जीवनमा सायद त्यो प्रकारको ट्रान्सफर्मेसन, साँच्चै छुटकारा, साँच्चै एउटा परिवर्तन भन्ने कुरा आएन भनेदेखिलाई तपाईँको लागि खाँचो छ। सुन्नुहोस् आजको यो गवाईलाई, हाम्रो भाइहरू तयारी छ, म अगाडि बोलाउँछु है छिटो। यो को कसको टर्न छ? नम्बर 1, नम्बर 2, ल अगाडि आउँछ। सो त्यहाँदेखि हामीले के गर्छौँ, गवाईलाई सुनिकन त्यस पश्चात हामी के गर्छौँ, यो कुरालाई सेयर गर्छौँ। ओके भाइ सुशान्तदेखि छिटो। नम्बर 2, नम्बर 3,
सबैजनालाई जय मसीह। हामीलाई संसारभरि हेरिरहनुहुने हाम्रो क्रिस्चियन दाजुभाइ दिदीबहिनी अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई ख्रीष्टको शान्ति अनि ख्रीष्टको मायालाई म बोल्छु। अनि मेरो लागि चाहिँ आज है हामीले सुनिरहेको छौँ अनि गुड फ्राइडे भन्ने कुरा अनि येशू ख्रीष्टको बलिदान अनि येशू ख्रीष्टको क्रुसको कथा चाहिँ मेरो लागि चाहिँ रियालिटी हो, कथा होइन। अनि म के बिलिभ गर्छु भने जिजस क्राइस्टले कलवरी क्रुसमा बगाउनु भएको रगत चाहिँ आजको दिनमा सेलिब्रेट गर्ने एउटा चाड होइन, तर यो चाहिँ सत्यता अनि शक्ति हो। अनि म यो कुरा बिलिभ गर्छु किनभने म आज 8 वर्ष भयो प्रभुसँग मैले प्रभु येशू ख्रीष्टलाई चिनेको। अनि येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि एउटा नन क्रिस्चियन ब्याकग्राउन्डबाट आएको केटा है, मैले पनि सुनेँ यसरी मेरो साथीहरूको लागि म सुन्थेँ यो गुड फ्राइडे चाहिँ चाड हो, क्रिस्चियनहरूको फेस्टिभल मनाउँछ दसैँ दिवाली जस्तै। तर जब मैले यो सत्यतालाई बुझेँ, तर यो चाड होइन रहेछ, तर यो चाहिँ साँच्चै नै हाम्रो निम्ति परमेश्वरले गर्नुभएको प्रेम अनि हाम्रो निम्ति बगाउनु भएको रगतद्वारा हाम्रो पाप क्षमा गर्नु सक्ने शक्ति अनि हामीलाई नयाँ बनाउन सक्ने उद्धारको ढोका रहेछ, जसभित्र छिरिकन आज म तपाईँहरूको अगाडि छु। मेरो बारेमा भन्नु पर्दै गर्दाखेरि है, आजभन्दा 8 साल अगाडि म एउटा ड्रग एडिक्सनमा थिएँ अनि नन क्रिस्चियन ब्याकग्राउन्ड हिन्दू फ्यामिलीमा एन्ड ब्रटअप भएको छोरा हो है। हार्डकोर ड्रग एडिक्सनमा 14-15 सालसम्म ड्रग्स लिँदै, ब्राउन सुगर लिँदै, अरू धेरै धेरै किसिमको ड्रग्सहरूले मेरो एभ्री डे मेरो लाइफस्टाइल भइसकेको थियो हुन्छ नि। यो फर्स्टमा त मैले मजाको लागि खान्थेँ यो सबै कुरालाई, किनभने ह्यापनिङ देख्छ है, यो जेनेरेसनलाई मजा लाग्छ, किनभने हामीले मुभीतिर, म्युजिक भिडियोतिर हामीले हेर्छौँ है ड्रग्स, पार्टी, अनि यो कुरा चाहिँ हामीलाई ह्यापनिङ लाग्छ। अनि मलाई पनि त्यही कुरा यही हो मजा भन्ने कुरा लाग्थ्यो, यही हो मजा। तर त्यो मजा लिँदै गर्दा गर्दै गर्दा चाहिँ मेरो लाइफमा त्यो कुराले डर, त्यो कुराले फिक्री, त्यो कुराले गिल्ट, त्यो कुराले रिग्रेट्स, अनि मिस्टेक्स पछि मिस्टेक्स, फेलियर पछि फेलियर, बिटरनेस पछि बिटरनेस, हार पछि हार, अनि मेरो जीवनलाई खोक्रो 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 बनाउँदै लगेको थियो हुन्छ नि। अनि यसरी नै कसैले मलाई भन्यो हुन्छ नि, त्यो रात मेरो मनमा एउटा प्रश्न थियो, अनि त्यो प्रश्नको उत्तर मैले खोजिरहेको थिएँ। म गड सिकिङ मान्छे थिएँ सानैदेखि नै हुन्छ नि, के हो गड भने म सबै गडहरूलाई खोज्थेँ। यदि गड छ भने किल मी हुन्छ नि, मलाई मारिदिनुहोस्, otherwise give me a brand new life, मलाई चाहिँ ब्रान्ड न्यू लाइफ दिनुहोस् भनेर। त्यो रात मैले मेरो बेडरुममा बसिकन आँखाबाट आँसु निक्लिरहेको थियो, किनभने हार्दै थिएँ, एभ्री डे म मर्दै थिएँ, मलाई ड्रग्सले एभ्री डे मार्दै थियो, नगरौँ भन्थेँ, तर फेरि I was hooked हुन्छ नि, म गरी पठाइहाल्थेँ। अनि त्यो सबै कुराले मलाई मार्दै थियो, मार्दै थियो, मार्दै थियो। अनि त्यो मार्दै गर्दा मेरो सपना, मेरो ड्रिम्स, मेरो इच्छा, हरेक कुरा, मेरो हेल्थ, मेरो रिलेसनसिप्सहरू, मेरो फ्यामिलीप्रतिको इमोसन्सहरू सबै मरिसकेको थियो, सबै हारिसकेको थियो। अनि जब चाहिँ होप थिएन, जब चाहिँ आशा थिएन, जब चाहिँ नोवेयर, सबै डोर्सहरू सट डाउन भइसकेको थियो, सबै ढोकाहरू बन्द भइसकेको थियो मेरो लाइफको। अनि त्यतिखेर चाहिँ प्रश्न थियो, लु यतिखेर पनि यदि कोही गड छ भने लु मलाई मारिदेऊ, किनभने चाहिँ मलाई ब्रान्ड न्यू लाइफ दियो भनिकन मेरो कोठामा जसै मैले प्रश्न गरेँ, त्यसकै भोलिपल्ट दिन बिहानी कसैले मलाई यस्तै जोसुवा क्याम्प मिटिङको बारेमा भन्नुभयो, जानुपर्छ। अनि त्यसको पर्सिपल्ट दिन जब म यस्तै जोसुवा क्याम्प मिटिङमा मलाई अहिले म जुन चाहिँ चर्च जान्छु बेथल क्रिस्चियन फेलोसिप, पास्टर सुमनको चर्चबाट मलाई ल्याइदिनु भयो हुन्छ नि, यस्तो क्याम्प मिटिङमा आएँ। अनि त्यो क्याम्प मिटिङको पहिलो दिन राति जब मैले ओरिएन्टेसनलाई सुनेँ, अनि त्यो सेकेन्ड डे बिहानी जस्तै फर्स्ट डे फर्स्ट वर्सिपमा नै मेरो जीवनमा यीशु ख्रीष्टसँग एन्काउन्टर भयो हुन्छ नि, यीशु ख्रीष्टसँग एन्काउन्टर भयो। अनि कसै अगमवक्ताले, दाजु सिल्भिनस दाजुले जो अगमवक्ता हुनुहुन्छ, उहाँ अगाडिबाट बोलाइरहनु भएको थियो, यहाँनिर यस्तो व्यक्ति छ जसले चाहिँ आफूलाई ब्रान्ड न्यू लाइफ चाहिन्छ भनिकन परमेश्वरसँग मागेको थियो, अगाडि आउनुहोस् भनिकन बोलाउनु भयो। दो म दाजुलाई चिन्दिनँ थिएँ, मेरो नाम पनि म अर्कै नामको नाममा रेजिस्ट्रेसन भएर आएको थिएँ, तर इन बिट्विन that पनि मलाई बोलाउनु भयो। अनि बोलाएको बोलाएको बोलाएको, मलाई थाहा थियो हजारौँको भिड थियो त्यहाँनिर, 1200-1300 जना, तर हजारौँको भिडबाट नि को चाहिँ हो यस्तो परमेश्वर जसले चाहिँ मलाई नाम काटेर बोलाउँछ, म छक्कै परेँ। कसरी चाहिँ मेरो बारेमा जान्यो, जबकि उहाँले मलाई देखेको पनि थिएन, जबकि मैले यीशुलाई चिनेको पनि थिएन। मेरो लागि एउटा क्रिस्चियन गड मात्रै थियो, रोमन क्याथोलिक चर्चको अगाडि यसरी झुन्डाइरहेको मैले फोटो मात्रै देखेको थिएँ एउटा मूर्तिलाई। तर त्योभन्दा ठुलो कुरा रहेछ यीशु ख्रीष्टलाई जब मैले चिनेँ, त्यो उहाँमा त्योभन्दा ठुलो कुरा एउटा कथामा लेखेको, एउटा ट्र्याक्समा बाँडिने कथाभन्दा ठुलो कुरा रहेछ यीशु ख्रीष्ट चाहिँ। यीशु ख्रीष्ट रियल रहेछ, यीशु ख्रीष्ट जिउँदो हुनुहुँदो रहेछ। यो कुरा चाहिँ मैले मेरो लाइफमा अनुभव गरेँ। अनि त्यो जुन चाहिँ आवाजले मलाई बोलायो, अनि त्यो आवाजलाई जब मैले यस भनिकन रेस्पोन्ड गरेँ नि, त्यो दिन, त्यही समय, त्यही घडी मेरो पाप, मेरो अधर्म, मेरो बन्धन, मेरो एडिक्सनको जुवा, हरेक कुरा भाँच्यो अनि म नयाँ सृष्टि भएँ। अनि आज 8 वर्ष लागिसक्यो म येशूसँग हिँड्दैछु, मलाई मजा लागिरहेछ। म प्रभुसँग हिँड्दै जाँदाखेरि साँच्ची नै मसँग गिल्ट छैन, मसँग रिग्रेट छैन, किन बाइबलको वचनले भन्छ those who are in Christ is a brand new creation. अनि म चाहिँ नयाँ सृष्टि भएको व्यक्ति हो, म हेल्दी छु, म खुसी छु, म शान्तिमा छु, किनभने येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। म एउटै कुरा भन्न चाहन्छु, हाम्रो विश्वभरि हेरिरहनु भएको मेरो दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी जति पनि हाम्रो नेपाली आमा बाबुहरू हुनुहुन्छ, म एउटै कुरा भन्छु, क्रुसको कथा चाहिँ सत्यता हो। येशू प्रभु यस पृथ्वीमा आउनु भएको हो नै हो, उहाँले रगत बगाउनु भएको हो नै हो, उहाँको मासु च्यातिएको हो नै हो, उहाँलाई काँटी ठोकेको हो नै हो, उहाँले क्रुस बोक्नु भएकै हो, उहाँ मृत्यु चाख्नु भएको हो नै हो, अनि बौरी उठ्नु भएको हो नै हो। अनि यही सत्यताले गर्दा आज म यहाँ जिउँदो छु। अनि मेरो लाइफलाई हेरिकन म यो कुरा भन्न सक्छु, येशू चाहिँ जिउँदो हुनुहुन्छ। अनि कलवरी क्रुसको कथा अनि येशू ख्रीष्टको बलिदान चाहिँ साँचो हो। किनभने पहिलो कोरिन्थी 1:18 भन्छ, नाश हुनेको निम्ति चाहिँ सुसमाचारको कुरा चाहिँ मूर्खता हो, तर विश्वास गर्नेको निम्ति चाहिँ शक्ति हो भनिकन। अनि म भन्छु त्यही शक्तिले मेरो एडिक्सनको जुवालाई मात्रै भाँचेन, तर मलाई नयाँ व्यक्ति बनाइकन एउटा नयाँ जिउने आशा दियो, नयाँ विश्वास, नयाँ भरोसा दियो। अनि जुन चाहिँ प्रेरणा पाइकन म आज शान्ति अनि आनन्दमा छु। अनि म जस्तै अनि हजारौँ निराशमा परेको व्यक्तिलाई एउटा कुरा विश्वास अनि ग्यारेन्टीको साथमा भन्न सक्छु, यदि तपाईँले यतिखेर नै येशूलाई भन्नुहुन्छ, प्रभु मेरो लाइफलाई म तपाईँको गरिदिन्छु, प्रभु मलाई हेल्प गर्नुहोस्, तपाईँको रगतले मेरो जम्मै पाप अनि अधर्मलाई धोइदिनुहोस् भनिकन तपाईँले आफ्नो जीवनमा अलाउ गर्नु दिनुहुन्छ चाहिँ साँचो दाखको बोट येशू ख्रीष्ट जो चाहिँ हाम्रो निम्ति बलिदान हुनुहुने थुमा हुनुहुन्छ, उहाँको रगतले जम्मै पापलाई धुन सक्छ। किन पहिलो यूहन्ना 1:7 8 अनि 9 भन्छ, यदि तिमीले ग्रहण गर्यौ, यदि तिमीले स्वीकार गर्यौ आफ्नो पापलाई अनि प्रभुको अगाडि कन्फेस गर्यौ भने चाहिँ उहाँको रगतले धुन्छ। अनि यो चाहिँ ग्यारेन्टी हो। अनि यो चाहिँ म मेरो लाइफबाट भन्न सक्छु, किन मेरो पाप अधर्म क्षमा भएको छ। त्यति मात्रै नभएर नयाँ सृष्टि भइकन प्रभुले मेरो हरेक कुरालाई रेस्टोर गरिकन आज म जिउँदो छु। त्योभन्दा नि मजा कुरा म एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के हो भने साँचो परमेश्वरलाई चिन्ने मौका मैले पाएँ येशू ख्रीष्टमा। अनि साँचो परमेश्वरलाई चिन्दै गर्दा सबैभन्दा मजा कुरा चाहिँ के थाहा पाएँ नि, म चाहिँ उहाँको छोरा रहेछु भनिकन। अनि आज कतिजना तपाईँ निराशमा हुनुहुन्छ, कतिजना लोन्ली फिल गरिरहनु भएको छ, कतिजना डरमा हुनुहुन्छ, कतिजनाको जीवनमा हुन्छ नि it's over, अब सक्यो, म कम ब्याक गर्न सक्दिनँ भन्नुहुँदैछ होला। कतिजनाको फ्यामिली बिग्रेको छ। तर म यति कुरा भन्न सक्छु, यदि तपाईँले येशू ख्रीष्टलाई भन्नुहुन्छ प्रभु मेरो लाइफमा म तपाईँलाई काम गर्नु दिन सक्छु भने चाहिँ प्रभुले रेस्टोर गर्न सक्नुहुन्छ। किन प्रभु मेरो गवाईबाट म यही कुरालाई डिक्री गर्छु, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ येशू प्रभु, तपाईँ चाहिँ कथा होइन, आज पनि तपाईँ जिउँदो हुनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ मलाई पुकार अनि म आन्सर दिन्छु भनिकन तपाईँ हाम्रो छेउमा हुनुहुन्छ। किनभने तपाईँ चाहिँ प्रतिज्ञा दिने परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ सब दिनदेखि जगतको अन्तसम्म इमानुएल तपाईँ हामीसँग हुनुहुन्छ। प्रभु आज सारा संसारभरि स्प्रेड भइरहेको मेसेजमा म एउटै कुरा भन्छु, लर्ड तपाईँले हामीलाई माया गर्नुहुन्छ अनि त्यो चाहिँ सत्यता हो प्रभु। क्रुसको कथा चाहिँ सत्यता हो नि, त्यही रगतले मेरो जम्मै पाप अनि अधर्मलाई क्षमा भएको छ प्रभु। धन्यवाद। आजभन्दा 2000 साल अगाडि तपाईँले यो कुरा गर्नुभयो प्रभु, तर आज पनि त्यो शक्ति चाहिँ जिउँदो छ, त्यति नै प्रबल, त्यति नै महान छ। अनि येशू ख्रीष्ट तपाईँलाई सारा महिमा दिन्छु मेरो लाइफबाट, इन जिजस नेम, आमेन।
सबैजनालाई जय मसीह। अनि म के कुरा भन्नुभन्दा अगाडि के कुरालाई महसुस गर्दैछु भने नि, भयङ्कर उपस्थिति छ, ओभर डरलाग्दो उपस्थिति छ। वर्सिप हुँदै थियो, म बसिरहेको थिएँ, अनि चेयरमा बसिरहेको थिएँ, म लड्ला जस्तो भएँ, फेन्ट होला जस्तो भएँ। अन्त छक्कै परेँ, खाना पो नखाएर हो कि पानी पो नखाएर हो कि, तर मैले पानी खाएर आएको, चिया खाएर आएको, म भन्नु पनि सक्छु कि सक्दिनँ, तर उपस्थिति छ, भयङ्कर उपस्थिति छ। म तल गएँ, पानी खाएँ, किसमिस खाएँ, काजु खाएँ, अब पो हटिन्छ होला, खाना नखाएर हल्लेको होला। यहाँनिर आएँ, फेरि भयङ्कर उपस्थिति छ, फेन्ट होला जस्तो भइरहेछ। अनि म के भन्छु नि, यीशु जिउँदो छ, यीशु जिउँदो छ। उहाँ मरेको मरेको हुनु भएन, मरेको मान्छेको चाहिँ उपस्थिति हुँदैन, उहाँ मरेर बिउतिनु भयो, त्यही कारण उपस्थिति छ। उहाँ हाम्रै नजिक छ, तपाईँकै कोठामा छ, सारा जग्गामा छ। अनि म यो उपस्थितिमा के भन्छु भने छोटो मेरो गवाई भन्छु। अनि त्यो चाहिँ के हो भने, म क्रिस्चियन ब्याकग्राउन्डबाट हुर्किएको, अनि हुर्किँदा हुर्किँदा संसारको त्यो मनोरञ्जनमा मजातिर म पुगेको। आम्बो, परमेश्वरको उपस्थिति छ यहाँनिर, परमेश्वरको उपस्थिति छ। प्रभु, हामी तपाईँलाई माया गर्छ, हामी तपाईँको उपस्थितिलाई इज्जत गर्छ। Thank you Lord. म संसारमा गएको सबै कुरा गरेको, मैले संसारमा हुने व्यभिचारको कुरा, नराम्रो हेर्नु, नराम्रो बोल्नु, त्यो 10 आज्ञामा 10वटै आज्ञा मैले भत्काएको। अनि मैले गरेको जीवनको कुरा मैले मान्छेलाई भनेको भए मलाई मान्छे कसैले माया गर्नु सक्थेन। मैले गरेको पाप चाहिँ मैले अरूलाई भनेको भए कसैले पनि मलाई हेर्नु सक्थेन राम्रो नजरले। अनि यति बेसी पापहरू गरेँ, यति बेसी पाप गरेँ। रुल अनुसार चाहिँ म शरममा पर्नु पर्थ्यो। त्यो पाप गरेको रुल अनुसार चाहिँ म दोषी थिएँ। त्यो पाप गरेको रुल अनुसार चाहिँ मलाई प्रेम गर्नु हुन्थेन मान्छेले, मैले गरेको पाप भन्यो भनेलाई। तर एकजना परमेश्वर रहेछ जसले चाहिँ यो सबै रुललाई ब्रेक गर्दै रहेछ। रुललाई ब्रेक गरिकन उहाँ म कहाँ आउनुभयो, अनि उहाँले मलाई यो कुरा जान्न दिनुभयो, तैँले यो सबै गर्दै गर्दै पनि म तँलाई माया गर्छु। अनि आज म त्यो मायाले चाहिँ परिवर्तन भएँ। त्यो माया चाहिँ उहाँले बोलेर मात्रै गरेन रहेछ अहिले हेर्दा, तर उहाँले देखाएर माया गर्नुभएछ। उहाँले आफ्नै पुत्रलाई दिनुभयो। यीशु ख्रीष्ट संसारमा आउनुभयो, सारा महिमालाई छोडेर, मलाई प्रभु भन्, मलाई पुज भन्ने सबै महिमा छोडेर उहाँ सामान्य मान्छे भएर, म जस्तै भएर, ताकि यसलाई छुट्टाएको महसुस नहोस् भनिकन संसारमा आउनुभयो।
त्यति मात्रै होइन, उहाँले माया गर्नुभयो, उहाँले चिन्ह चमत्कार गर्नुभयो, अनि उहाँ विश्वासयोग्य हुनुभयो क्रुससम्म। तर उहाँ डाइरेक्ट क्रुसमा चढ्नु भएन। क्रुसमा जानुभन्दा अगाडि उहाँलाई गिल्ला गर्यो, उहाँलाई धुलाइदियो, उहाँलाई नाङ्गै पार्यो, उहाँलाई कोराले हिर्कायो, मासुहरू निकालिदियो। यीशु प्रभु थाम्नु सकेको थिएन, यीशु प्रभु काम्नुभयो। यीशु प्रभुलाई त्यो हिर्काउँदै गर्दा ज्वरो आयो, दुख्यो। उहाँ मानिस हुनुहुन्थ्यो, शरीरमा थियो। त्यतिमा सिद्धिएन, उहाँलाई उठाउनु भयो, उहाँलाई भारीभन्दा भारी बोक्नु नसक्ने क्रुस बोक्नलाई दियो। त्यो असम्भव थियो बोक्नलाई। यस कारणले यीशु ख्रीष्टले त्यो क्रुस आधी बाटोमा देखि उता बोक्नु पनि सकेन। एकजना मान्छे आएर सहायता गरिदियो, त्यही पनि उहाँको प्रेम रोकिएन म प्रति, हामीप्रति उहाँको प्रेम रोकिएन। उहाँ चाहिँ रुललाई ब्रेक गरिकन माया गरे हामीलाई। उहाँ त्यहाँनिर गयो अनि क्रुस राखेको मात्रै थियो, राख्ने बित्तिकै उहाँलाई बिसाउनु पनि पाएन। उहाँको हातमा काँटी ठोकिदियो, उहाँको खुट्टामा काँटी ठोकिदियो, उहाँको शिरमा काँडाको मुकुट लगाइदियो। यति साह्रो उहाँलाई दुख्यो। तर त्योभन्दा ठुलो दुखाइ चाहिँ ईश्वरले भन्नुभयो, उहाँ पिताको उपस्थितिदेखि टाढो भयो। उहाँ परमेश्वरको उपस्थितिदेखि पनि टाढो भई भई उहाँले हामीलाई माया गर्नुभयो। उहाँले लामो सास फेर्नुभयो अनि प्राण त्याग्नु अगाडि भन्नुभयो, यिनीहरूले के गर्दैछ जान्दैन, यिनीहरूलाई क्षमा गर्नुहोस्। म तपाईँलाई के भन्छु भने नि, त्यो मायाले म परिवर्तन भयो। त्यो चाहिँ क्रुस रहेछ। त्यो रगत दिनुभयो ईश्वरले, शरीर दिनुभयो, सबै दिनुभयो। रगतमा चाहिँ जीवन छ भनेर भन्दै रहेछ। यीशु ख्रीष्टले आफ्नै जीवन दिनुभयो। अनि मलाई सबै कुरा याद थिएन क्रुसको, तर मैले चुनाव गरेँ विश्वास गर्नु। बाइबलमा भनेको रहेछ डल्लै जान्नुपर्छ होइन, तर के त्यो विश्वास गर्छस् त्यो बलिदानलाई? मैले चुनाव गरेँ त्यो बलिदानलाई विश्वास गर्नु। अनि त्यो भित्रको शक्तिले आज मलाई परिवर्तन गर्यो। अनि मैले परमेश्वरलाई खोज्दै कहिले गइनँ, तर परमेश्वर खोज्दै म कहाँ आउनुभयो, अनि त्यसले म परिवर्तन भएँ। त्यही कारण म यही कुरा भन्छु, अहिले पनि उहाँ रुल ब्रेकर हुनुहुन्छ। उहाँ रुललाई भत्काइकन, तपाईँ योग्यको छैन होला माया पाउनु, भत्काइकन उहाँले माया गरिदिन्छ। हामी दोषी होला, तर त्यो दोषको त्यो रुललाई पनि भत्काएर उहाँले हामीलाई ग्रहण गर्छ। बाइबलले चाहिँ भन्छ, नराम्रो गरेको कारणले गर्दा तिमीहरू दोषी हुन्छौ होइन, तर यीशु प्रभुको क्रुसलाई विश्वास नगर्दा चाहिँ दोषी हुन्छौ। सो म चाहिँ चुनाव गर्छु प्रभुको क्रुसलाई विश्वास गर्नु, अनि त्यो विश्वास गर्दै गर्दा म परिवर्तन भएको छु। यीशु ख्रीष्टको नाम।
जय मसीह सबैजनालाई। म तपाईँलाई यहाँ उभिकन के भन्न चाहन्छु भन्दै गर्दा येशूले तपाईँलाई माया गर्छ। अनि मेरो दुईजना, एकजना भाइ अनि एकजना साथीले तपाईँको अगाडि शक्तिशाली कुरालाई भन्यो। अनि म पनि मेरो बारेमा सानो कुरालाई तपाईँलाई सेयर गर्छु। अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि म मेरो गवाई सेयर गर्दै गर्दा म योबाट सुरु गर्न चाहन्छु। म चाहिँ भत्किएको मान्छे थिएँ, मेरो चाहिँ हृदय दुखेको मान्छे थिएँ, म चाहिँ हृदयमा यति डरलाग्दो चोट बोकेर हिँड्ने मान्छे थिएँ। अनि त्यो चोटले चाहिँ नि मलाई कहाँ लग्यो भन्दै गर्दा नि त्यो चोटले चाहिँ मलाई ड्रग्समा लग्यो, त्यो चोटले चाहिँ मलाई घिनलाग्दो व्यभिचारमा लग्यो, त्यो चोटले चाहिँ मलाई घिनलाग्दो घिनलाग्दो ठाउँमा लग्यो। अनि म आशाविहीन भएँ। अनि म अझै गहिरो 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 पापमा डुब्दै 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 गएँ। अनि एक दिन 2013मा म बसिरहेको थिएँ मेरो घरमा। त्यति बेला मसँग पवित्र आत्मा बोल्नुभयो अनि भन्नुभयो, तेरो निम्ति एकजना व्यक्ति मर्नु भएको छ अनि शहीद हुनुभएको छ, अनि त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हो भनिकन। अनि त्यति बेला भन्दै गर्दा मेरो हृदय जुन चाहिँ हृदय भत्किएको थियो, मेरो हृदय चोटै चोटले भरेको थियो, किनभने मेरो ब्याकग्राउन्ड त्यस्तो छ। म त्यो ठाउँबाट उठेको, हेर्दा अगाडि हेर्दा सबैले हेर्दा राम्रै देखिने, तर हृदयमा चाहिँ चोटले भरेको, यति लाग्दो बिटरनेसले भरेको व्यक्ति। अनि त्यो कुराले गर्दा म थुप्रो कुरा गर्दै आएँ। तर एक दिन म घरमा बस्दै गर्दाखेरि मसँग एउटा आवाज बोल्यो, मलाई थाहा छैन त्यो को हो भनिकन, मैले जान्दिनँ थिएँ पनि त्यति बेला, म चिन्दिनँ पनि थिएँ, तर त्यो आवाजभित्र माया थियो। अनि त्यो मायाले मलाई यो कुरा भन्यो, म तेरो निम्ति मरेको, अनि मैले तेरो निम्ति बलिदान दिएको, मैले तेरो निम्ति रगत बगाएको भनिकन। अनि त्यो दिनदेखि मेरो जीवन परिवर्तन भयो। 2013मा मैले सबै यो कुरालाई सुनेँ। त्यो बलिदानले चाहिँ मेरो लागेको चोटहरू सबै निको बनाइदियो। अनि म आजको दिनमा नयाँ व्यक्ति छु। अनि त्यो रगत, जुन चाहिँ रगत चाहिँ येशू ख्रीष्टले बगायो, त्यो चाहिँ परमेश्वरको माया हो, त्यो चाहिँ परमेश्वरको प्रेम हो। अनि आजको दिन पनि त्यो रगत चाहिँ नि रियल छ, त्यो रगत आज पनि सत्य छ। अनि त्यो क्रुसको कथा चाहिँ कथा होइन, त्यो आज पनि रियल छ। म तपाईँको निम्ति प्रार्थना गर्न चाहन्छु। प्रभु, तपाईँले जसरी मसँग बोल्नुभयो, त्यति बेला तपाईँ मसँग बोल्दै गर्दाखेरि मलाई प्रार्थना गर्नको लागि कोही पास्टर पनि थिएन, कोही पनि लिडर थिएन, तर त्यति बेला तपाईँ मसँग हुनुहुन्थ्यो। त्यो कोठामा म एक्लै थिएँ प्रभु, तर मलाई थाहा थिएन तपाईँ त्यो कोठामा हुनुहुन्छ भनिकन। प्रभु, आजको दिन तपाईँको छोरा अनि छोरीले हेर्दै गरेको व्यक्तिहरू सबैजना एक्लै होला त्यो कोठामा, तर म यो कुरा भन्छु, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। अनि तपाईँको बलिदान आज पनि साँचो छ। जसरी तपाईँले मसँग बोल्नुभयो, म यति बेला यो मिडियाद्वारा म बोल्दैछु प्रभु, उनीहरूको जीवनमा जति पनि जे पनि छ प्रभु, तपाईँको क्रुसको कथाले अनि तपाईँको रगतले नयाँ बनाइदिनुहोस्। येशू तपाईँको नाममा, आमेन।
प्रभुको उपस्थिति यस कोठामा छ। म यो कुराको विश्वास गर्छु, तपाईँले हेर्दै गर्नेहरूको हरेकको जीवनमा पवित्र आत्माको उपस्थितिले तपाईँको जीवनलाई ढाकिराखेको छ। आज किन चाहिँ मैले तिनजनालाई बोलाएँ त? आज म जस्तै बिहानी प्रार्थनामा थिएँ अनि प्रार्थना गर्दै गर्दै प्रभु मसित बोल्नुभयो। हो, यहाँनिर हामी धेरै छौँ रुममा, अनि तर हामी एउटा कुरा भन्छु, मैले यो सोसियल मिडियामा भन्दै गर्दाखेरि हामी एकदम सरकारको मापदण्डलाई हामी मानिरहेको छौँ, हामी ग्याप ग्याप बसेका छौँ। सो हामी टाँसिएर बसेको छैनौँ, थुप्रो छैन, हामी परिवार मात्रै छौँ। फेरि यहाँ धेरै छौँ भन्दै फेरि तपाईँले त्यसको अर्थ अर्को निकाल्नुहुन्छ होला। सो होइन, हामी फ्यामिली छौँ यहाँनिर र हामी विभिन्न ठाउँमा बसेको छौँ। सोफा ठुलो यो हल भएकोले गर्दाखेरि हामी छरेर बसेका छौँ, किनभनेदेखिलाई सरकारले जुन एउटा भनेको छ हामी अलग अलग बस्नुपर्छ, हामी त्यसलाई पनि अनर गर्छौँ। सायद हामीले त्यो कुरालाई मापदण्डलाई हामी फलो गरिरहेका छौँ, ओबे गरिरहेका छौँ। सो तर आज बिहानी प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई नि, तैँले यी जवानहरूलाई चाहिँ त गवाई दिन लगा। अनि म जब प्रार्थनामा थिएँ अनि प्रभुले मलाई के भन्नुभयो भने, तैँले आज सबै गुड फ्राइडेका म्यासेज बोलिरहनु पर्दैन, तर पहिला बोल्नेहरूले नै त्यो कुरा बोलिसकेको हुन्छ। अनि म छक्कै परेँ, प्रभु मैले बोल्ने होइन भने म किन उभिने फेरि, सो पहिल्यै बोलिसकेको हुन्छ, ठिकै छ प्रभु। सो जब मैले यो कुरा सुनेँ अनि मैले तिनजना छोरालाई अघि बढाएँ, म यो कुराको पुरा प्रभुलाई धन्यवाद दिन्छु। अनि प्रभुले मलाई लाग्छ आज गुड फ्राइडेको 99% म्यासेज तपाईँले बुझिसक्नुभयो प्रभुको रगतले चाहिँ के गर्छ भन्ने कुरालाई। अनि दोस्रो कुरा प्रभु मसित बोल्नु भएको कुरा चाहिँ के थियो भनेदेखिलाई पहिला यो तिनजनालाई बोल्नु लाउनु भन्ने कुरा मैले नामै काटेर अगाडि बोलाएँ। दोस्रो यहाँनिर हुनुहुन्छ, सायद अहिले तपाईँले मलाई लाइभ हेर्दै हुनुहुन्छ या इजरायलमा हुनेहरूले तपाईँले मलाई लाइभ हेर्दै हुनुहुन्छ। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो चाहिँ के हो भने जो चाहिँ इजरायलबाट हेर्दै हुनुहुन्छ है, इजरायलबाट हाम्रो भाइ प्रवास हुनुहुन्छ। अनि भाइ प्रयासलाई चाहिँ एउटा कुरा प्रभुले यो कुरा भन्दै हुनुहुन्छ, मैले यो लाइभमै भन्दैछु, भाइ तपाईँको जीवनमा अघि येशू प्रभु अघि मेरो रुममा आउनुभयो अनि प्रभुले मलाई के भन्नुभयो भनेदेखिलाई नि, प्रयासको विषयमा चाहिँ तैँले भन्दै भनिकन, अनि के भन्दै भनेर उहाँले खबर के छ म सो त्यो खबर तपाईँलाई रिले गर्दैछु। त्यो चाहिँ के हो भने भाइ तपाईँको जीवनको प्रार्थनाको उत्तर आउने समयभित्र प्रभुले तपाईँलाई लाँदै हुनुहुन्छ। तपाईँ यस्तो खालको टाइममा उभिरहनु भएको छ जुन चाहिँ टाइममा चाहिँ तपाईँले यो कुरालाई पर्खिरहेको छ, एउटा ठुलो ब्रेक थ्रुलाई, एउटा ठुलो भनौँ भने ठुलो एउटा मिराकल भन्न चाहन्छु तपाईँको जीवन हुनुपर्ने। अनि तपाईँले जुन प्रार्थना गर्नुभएको मलाई थाहा छैन के गर्नुभएको, तर प्रभुलाई थाहा छ, त्यसको उत्तर चाहिँ प्रभुले चाँडै ल्याउँदै हुनुहुन्छ। म यो कुरा भन्छु भाइ, गेट रेडी, प्रभुले तपाईँलाई आशिष दिउँ। सो आज मैले जुन कुरा प्रभुले मलाई पढ्न दिनुभयो अनि त्यो कुरा चाहिँ म आज एकदमै बेसी घोर्रेँ। जुन वचन बोल्दैछु राम्रो सुन्नुहोस्। एउटा एरा सुरु हुँदैछ, एउटा यस्तो खालको समय सुरु हुँदैछ, एउटा यस्तो खालको युग सुरु हुँदैछ जुन युगभित्र अब हामी पस्दैछौँ। अनि बाइबल अनुसार यदि संसारको एउटा भाषामा भनौँ भने त्यो चाहिँ के हो भनेदेखिलाई एउटा यस्तो खालको युगको सुरु हुँदैछ। त्यो युग चाहिँ संसारले के भन्छ भनेदेखिलाई अन्तिम युग सुरु हुँदैछ, लास्ट डेज सुरु भइसक्यो। लास्ट डेज मात्र होइन, हाम्रो प्रचार गर्नेले भन्छ हामी लास्ट टाइमहरूमा हामी बाँचिराखेको छौँ, जो एब्सोल्युटली राइट हो। तर यी सबै कुरा गर्दै गर्दाखेरि हामी चर्च चाहिँ यो अन्तिम दिनमा कहाँ पुग्छौँ त? या हामी विश्वासीहरू चाहिँ मुक्ति पाएको मान्छेहरू, येशू ख्रीष्टको रगतले किनेका मान्छेहरू, हरेक ऋतुहरू परिवर्तन हुँदै गर्दाखेरि, संसारको यो सबै कुरालाई देख्दै गर्दाखेरि, सिचुएसनहरूलाई देख्दै गर्दाखेरि वास्तवमा हाम्रो आत्मिक जीवन चाहिँ, हाम्रो आत्मिक लेभल चाहिँ कहाँ पुग्छ त? हौ, यो कुरा चाहिँ इम्पोर्टेन्ट कुरा छ। सो त्यो कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ। अनि हामीलाई मत्ती 24 अध्याय हाम्रो हातमा भएको कारणले गर्दाखेरि हामी मत्ती 24 अध्याय पढेका मान्छेहरू हौँ कि मत्ती 24 अध्यायले लास्ट डेजको सम्पूर्ण विवरण त्यहाँनिर लेखेको छ। यस्तो हुन्छ, त्यस्तो हुन्छ, लडाइँ सुन्छौ, हो हल्ला सुन्छौ, त्यति बेला यीशु त्यहाँ आएको छ, यीशु त्यहाँ आएको छ भन्छ, झुटो अगमवक्ता निक्लिन्छ, त्यति नजाऊ, यीशु वनमा छ भन्छ, त्यहाँ कुदेर नजानु, तर तिमीहरू स्थिर बस्नु, अन्तिम दिनसम्म स्थिर बस्नु भनेर भनेको छ। अनि तिनीहरूले चाहिँ उद्धारलाई देख्नेछ भनेर भनेको छ। सो त्यसले गर्दाखेरि लास्ट डेजमा थुप्रो कुराहरू हुन्छ, घटना घट्छ, मान्छेले मान्छेलाई ढाल्छ, मान्छेले मान्छेलाई के के भन्छ भन्छ, मान्छे मान्छेको बिचमा नि बाइबलले यो कुरा भन्छ, प्रेम सेलाएर जान्छ भनेको छ, अनि माया गर्दैन मान्छेले। तर त्यो सबै वर्स्ट सिचुएसन हो नि त। यदि त्यो सबै सुन्दाखेरि चाहिँ नि वास्तवमा एक प्रकारले हो भनेदेखिलाई नि यसलाई उल्टा प्रकारले चाहिँ नकारात्मक प्रकारले या नेगेटिभ प्रकारले नलिनुहोस्, तर यसलाई बुझ्नुहोस्। सो म अहिले नै तपाईँलाई वार्न गर्दैछु यो कुरालाई। यो सबै वर्स्ट सिचुएसन आउँदैछ। यदि प्रकाशित वाक्यलाई हामी पढ्छौँ, बुक अफ रेभलेसन स्टडी गर्दै गर्दाखेरि एन्ड डेज, एन्ड टाइम्सहरू चाहिँ खतरा समयहरू छ। अनि हामी हरेक मान्छेले अहिले यी दिनमा प्रभुको प्रचारकहरूले, प्रभुको दासहरूले, प्रभुको अगमवक्ताहरूले, लिडर्सहरूले, प्रभुले आत्माले चलाएको हरेक व्यक्तिले के भन्दैछ नि, हामी अन्तिम युगमा, अन्तिम समयमा हामी बाँचिरहेको छौँ, जो एकदमै पक्का हो। अनि हरेक युगको चाहिँ कस्तो हुन्छ भन्ने चिनारी चाहिँ के हुन्छ भनेदेखिलाई नि खराब समय आउँदैछ भन्ने कुरा छ। अनि म के सोच्छु भनेदेखिलाई म एउटा मेरो व्यक्तिगत निजी यो चाहिँ मेरो सोचाइ हो। सो मलाई यसलाई कर्पोरेट वेमा तपाईँले त्यस्तै सोच्नुपर्छ भन्दिनँ है, यो चाहिँ मेरो पर्सनल सोचाइ, सिल्भानस तामाङको सोचाइ मात्रै हो। मैले यो सबै कुरा मेरो बुझाइ अनुसार, म सेवकको बुझाइ अनुसार, म बाबु पनि हो, म हस्बेन्ड पनि हो, म छोरा पनि हो, म सेवक पनि हो, अनि मेरो जीवनको थुप्रो भागहरू छ, जिम्मेवारीहरू छ। सो म लिडर पनि हो। त्यसले गर्दाखेरि नि मैले यो खराब दिन आउनु भन्ने चाहिँ नि मेरो जीवनमा चाहिँ मलाई खराब दिन चाहिँ वास्तवमा मलाई मन पर्दैन। मलाई थाहा छैन तपाईँलाई मनपर्छ या मन पर्दैन, मलाई चाहिँ अभियसली खराब दिन चाहिँ मन पर्दैन। किनभने म एउटा बाबु भएकोले चाहिँ जीवनमा कस्तो दिन चाहिँ मन पराउँछु भने हरेक दिन चाहिँ राम्रो होस्, हरेक दिन चाहिँ सुखी होस्, हरेक दिन चाहिँ विजयको दिन होस्। म एउटा सेवक भएकोले के कुरा चाहन्छु भने हरेक दिन चाहिँ प्रभुको काम हुँदै गरेको, प्रभुको महिमा हुँदै गरेको, प्रभुको प्रेम बाँडिँदै गरेको, प्रेम सेलाएर जान्छ भन्ने कुरा चाहिँ मलाई मन पर्दैन। प्रेम चाहिँ बढेर जाओस्, मलाई चाहिँ त्यो कुरा मनपर्छ। किनभनेदेखिलाई मैले पहिलो कोरिन्थी 13 अध्याय पढेको छु। प्रेम नम्र, प्रेम धीरजी, प्रेम सबै कुरा सहने, सबै कुराको पत्यार गर्ने हुन्छ भन्ने बाइबलले भन्छ। सुन्नुहोस् है, त्यो प्रेम चाहिँ मलाई मनपर्छ। सबै कुरा सुन्ने, सबै कुरा पत्यार गर्ने, सबै कुरालाई लिने। अनि बाइबलले मिठो कुरा भन्छ, पहिलो कोरिन्थी 13:13 विश्वास, आशा अनि प्रेम रहिरहन्छ, यसमा सर्वोत्तम चाहिँ प्रेम हो, लभ। मलाई चाहिँ त्यो मनपर्छ, त्यही प्रेम आइरहेको, त्यही परमेश्वरको प्रेमसँग रहिरहेको, त्यही परमेश्वरको प्रेममा मान्छेसँग बसिरहेको। तर लास्ट डेज चाहिँ के भन्छ भनेदेखिलाई नि मान्छे मान्छेको बिचमा प्रेम सेलाएर जान्छ। हामी जुन मान्छेलाई सेवकाई गरिरहेका छौँ, अरमङ्गे देख्दै गर्दाखेरि, जुन मान्छेले फुस्रो देख्दाखेरि, जुन मान्छेको जीवनलाई नै सेवा पुऱ्याउँदै गर्दाखेरि थुप्रो कुराहरू बदलाव देख्दै गर्दाखेरि, विद्रोह देख्दै गर्दाखेरि वास्तवमा सेवा पुऱ्याउनु मन लाग्दैन। के लाग्छ भनेदेखिलाई होइन नहुँदै रहेछ। तर आज म तपाईँलाई मिठो कुरा भनिदिउँ, हौ यो बिचमा चाहिँ वास्तवमा मिठास छ। यो देख्दाखेरि नि तपाईँ हरेस खाने होइन। मेरो शरीरले चाहिँ फ्लेसले चाहिँ डिमान्ड गर्छ, यो सबै कुरा चाहिँ यस्तो हो, तर मेरो आत्माले चाहिँ के कुरा गर्छ त? चर्च चाहिँ म आत्मामा चाहिँ वास्तवमा म सिल्भानस तामाङ अबको मण्डली चाहिँ नि कहाँ पुग्छ त? म त्यो कुरालाई सेयर गर्दैछु। त्यो कुरा घटना घट्छ, त्यो कुरा हुन्छ, त्यो कुरा रहिरहन्छ, तर त्यस बिचमा परमेश्वरको महिमा चम्कन थाल्छ, त्यस बिचमा शक्तिको कुराहरू हुन थाल्छ, त्यस बिचमा सामर्थ्यका कुराहरू हुन थाल्छ, त्यस बिचमा घटनाहरू, अचम्मको घटनाहरू घट्न थाल्छ। किनभने जहाँनिर समस्या छ त्यो समस्यालाई भन्दाखेरि नि समस्यालाई जित्ने शक्ति स्वर्गीयले यस पृथ्वीमा पठाउनुहुन्छ। त्यो महिमाभित्र चाहिँ नि मान्छे सरेर जान्छ। त्यसकारण त बाइबल के भन्छ भन्छ नि, तिमी चाहिँ एउटा महिमादेखि अर्को महिमामा सरेर जान्छ, एउटा महिमादेखि अर्को महिमामा। One glory to another glory. फेरि एउटा महिमादेखि नि के हो त्यो अर्को महिमा? के हो चाहिँ त्यो ग्लोरी चाहिँ? कस्तो ग्लोरी आउँदैछ पृथ्वीमा? त्यो महिमामा कस्तो महिमा चाहिँ कुरा चाहिँ गरेको श्रीमान साथ तपाईँलाई भइरहेको होला। आज राम्रो सुन्नुहोस् मेरो प्रियहरू, प्रोत्साहन नि, इन्करेजमेन्ट नि भूत आत्माले दिँदैन, त्यो चाहिँ पवित्र आत्माले दिन्छ। हौसला नि, साहसको आत्मा चाहिँ कुन चाहिँ आत्मा हो भन्ला नि, होली स्पिरिट हो। सुन्नुहोस् है, अरू आत्मा चाहिँ भूत आत्मा चाहिँ डरको आत्मा हो, गिल्लाको आत्मा हो, चोट दिने आत्मा हो, हरेस खाने आत्मा हो, निराशाको आत्माहरू भूत आत्माहरू। सुन्नुहोस् है, म कुन चाहिँ आत्मामा बोल्दैछु तपाईँले राम्रो जज गर्न सक्नुहुन्छ। अब यो लास्ट डे चाहिँ नि पवित्र आत्माले मान्छेलाई चाहिँ अर्को आयामभित्र सिफ्ट गर्दैछ। यो पृथ्वीको स्वरूप नि बदलेर जाँदैछ, बिग्रिँदैछ। यो भित्र के हुँदैछ? यो भित्र हामी अनेक थरीको कुरालाई दिन प्रतिदिन सुनिरहेका छौँ। एउटा बनिन्छ अर्को भत्किन्छ, एउटा बनिन्छ अर्को भत्किन्छ, एउटा बनिन्छ अर्को भत्किन्छ, एउटा बनिन्छ अर्को भत्किन्छ। तर परमेश्वरसँग जोडिने मान्छे, येशू ख्रीष्टसँग जोडिने मान्छे, उहाँको आगमन प्रिय मान्ने मान्छेको जीवनमा चाहिँ अर्कै कुरा परमेश्वरले सुरु गराउँछ। हामी चाहिँ अर्कै कुरामा बनिँदै गरेका हुन्छ। सायद तपाईँले बुझ्नु भएन भनेदेखिलाई नि यो बुझ्नलाई म मजाले एउटा कुरा भन्छु। पहिलो कोरिन्थी 15 अध्याय, फर्स्ट कोरिन्थियन्स च्याप्टर 15, पहिलो कोरिन्थी 15 अध्याय पल्टाउनुहोस् है सबजनाले। 15 अध्यायको नि अलिक अगाडिदेखि आज नि तपाईँलाई सेयर गर्छु ताकि तपाईँले नि मजाले कुरा बुझ्नुहुन्छ। म समय लिन्छु होला, तर म यो कुराको विश्वास गर्छु तपाईँले डेफिनेटली यो कुरालाई बुझ्नुपर्छ। अनि तपाईँले यो कुराले नि आज तपाईँको जीवनको स्पिरिचुअल लेभल सिफ्ट हुन्छ। अहिले नै सुन्नुहोस्, म तपाईँलाई यो कुरा भन्छु, त्यस कारण म यो कुरालाई सेयर गर्दैछु। यहाँनिर के छ भनेदेखिलाई नि म यहाँनिर पढ्दैछु, 40 पददेखि नै पढौँ ताकि पछाडि पुग्दाखेरि तपाईँले मैले मजाले कुरालाई बुझ्छौँ। सो भर्स 40 अनवर्ड्स हामी पढ्न थालेको छौँ। यहाँनिर यसो लेखेको छ, 40 पदमा के छ भनेदेखिलाई, अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छ। स्वर्गीय शरीरको तेज एक किसिमको छ, पार्थिव शरीरको तेज अर्को किसिमको। म इङ्ग्लिसमा नै पढ्न चाहन्छु। There are also celestial bodies and bodies of terrestrial, but the glory of celestial is one and the glory of terrestrial is another. सुन्नुहोस् है, सेलेस्टियल बडी र टेरेस्ट्रियल बडीको कुरा गरेको छ। म यो किन चाहिँ मैले इङ्ग्लिस शब्द चलाएँ भनेदेखिलाई नि सायद तपाईँले नेपालीमा कतिवटा कुराले यसलाई बुझ्नु नसकोला। सो त्यसले गर्दाखेरि यहाँ भन्छ स्वर्गीय शरीर र यहाँनिर के छ, पार्थिव शरीर। स्वर्गीय शरीर, सेलेस्टियल बडी जुन चाहिँ कुरा छ भने चाहिँ नि एउटा सुपर नेचुरल अलौकिक शरीर हुन्छ भनेर भन्दैछ है। सुन्नुहोस्, आज इन्ट्रेस्टिङ कुरा छ, तपाईँले बुझ्नुपर्ने हुन्छ। सेलेस्टियल बडी या स्वर्गीय बडी जुन चाहिँ कुरा चाहिँ रोग नलाग्ने, बिमार नलाग्ने या नाश गर्नु नसक्ने है, जुन चाहिँ कुरालाई हामी उदाहरणको रूपमा हामी हेऱ्यौँ भने सेलेस्टियल बडीलाई नि हामी स्वर्गदूतलाई तुलना गर्छौँ। स्वर्गदूत चाहिँ एन्जल चाहिँ नि सेलेस्टियल बडी हो। हामीहरू नाशवान शरीर छ, यस पृथ्वीमा छ, माटोको शरीर छ, हामी टेरेस्ट्रियल बडीमा छौँ। तर दुईटाको नि आफ्नै ग्लोरी छ भन्छ, दुईटाको आफ्नै तेज छ भनेको छ, दुईटाको आफ्नै प्रभाव छ, दुईटाको शरीरको नि आफ्नै आफ्नै महत्त्व छ भन्ने बाइबलले भन्न चाहेको हो नि त। आज म हौ यो गहिरो कुरालाई चाहिँ चर्चा गर्दैछु, जुन चाहिँ शरीरको गहिरो महत्त्वको कुरा बाइबलले यहाँनिर चर्चा गर्छ। यो शरीर चाहिँ बदलन्छ भन्ने कुरालाई छ। सुन्नुहोस् है, येशू ख्रीष्टलाई पाउँदाखेरि नि, आज म तपाईँलाई भन्नु, येशू ख्रीष्टलाई पाउँदाखेरि नि हाम्रो पापको मनुष्यताबाट नि हामी निक्लेको हौँ। पापबाट चाहिँ हामी निक्ल्यौँ। त्यो पापको जुन चाहिँ स्वभाव थियो, पापको जुन शक्ति थियो, पापमय स्वभावहरू थियो, हामीलाई व्यभिचार गर्नु मन लाग्ने, हामीलाई ड्रग्स खानु मन लाग्ने, हामीलाई झगडा गर्नु मन लाग्ने, हामी अर्कालाई क्रिटिसाइज गर्नु मन लाग्ने, हामी अर्कालाई ढाल्ने, हामी अर्कालाई खसाल्ने, हाम्रो त्यो स्वभाव थियो। तर जब येशू ख्रीष्ट मर्नुभयो, जस्तै अहिले तिनजना केटाहरूले तपाईँलाई नि हाम्रो छोराहरूले के गरे, गवाइदिए। पहिला म यस्तो थिएँ, म ड्रग एडिक्ट थिएँ, म चोट लागेको थियो, तर जब येशू ख्रीष्टको रगत आए त्यति बेला त्यही मान्छे हो, त्यही सोच्ने हो, त्यही शरीर नै हो, त्यही शरीर चाहिँ अधर्मको शरीरबाट चाहिँ नि त्यो शरीर चाहिँ पवित्रतामा सरेर आए। अधर्म काम गर्नेदेखि चाहिँ नि पवित्रताको काममा, धार्मिकताको बाटोमा उनीहरू आए।
यहाँनिर एउटा तेजदेखि नि अर्को तेजमा सरेर गयो, पापको शक्तिदेखि नि जीवनको शक्तिमा उनीहरू सरेर आए। यसरी भने सायद बुझ्न सकिन्छ सजिलो प्रकारले। यी छोराहरू सरेर आए अझ, तर यहाँ आएर अन्त भएको छैन। यति पाउनु नै क्रिस्चियन जीवनको सबै कुरा होइन। मैले उद्धार पाउनु या पानीको बप्तिस्मा लिनु, त्यहाँदेखि मैले अब म चर्चको भाषामा बोल्छु है त, पास्टेलिया भाषामा बोल्छु है, सुन्नुहोस्। अब म सेवक हुँ, आज मैले यत्रो वर्ष म हजारौँ मान्छेलाई येशू ख्रीष्टमा लिएर आएँ, मैले ग्रहण गराएको छु उनीहरूलाई। सो अब कसरी? फर्स्ट म बोल्छु उनीहरूसँग विश्वासको कुरालाई बोल्छु। फर्स्ट विश्वासको सुसमाचार, विश्वासको कुरालाई, त्यहाँदेखि विश्वासको कुरालाई म बोल्छु, यसो गर्छु भाइ, यसो प्रभुले यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु। त्यहाँदेखि उसलाई के गर्छ, उसले त्यो सुसमाचार उसले विश्वास गर्छ। विश्वास गरेपछि मैले के गर्छु, निर्णय गर्छौ तिमीले पक्का येशूले मुक्ति दिन्छ, छुटकारा दिन्छ, त्यो येशू ख्रीष्टले चेन्ज गर्छ। त्यहाँदेखि उसले के भन्छ, म पक्का विश्वास गर्छु। निर्णयमा आउँछ। निर्णयमा आइसकेपछि के छ, उसको डिसिसन हो। त्यसले गर्दा डिसिसन नि कसले कसैलाई फोर्सफुली ल्याउनु सक्दैन। हामीलाई धेरैचोटि मान्छेले आरोप लगाउँछन् क्रिस्चियनहरूले फोर्सफुली कन्भर्सन लिएर आएको होइन, त्यो चाहिँ निर्णय हो। डिसिसन कसैले कसैलाई चेन्ज ल्याउनु सक्दैन, किन यो समय कसैलाई बन्दुक देखाएर चेन्ज गर्ने समय होइन। यो हामी 21औँ शताब्दीमा छौँ, हामीलाई फ्री will छ, स्वतन्त्र छ। सो त्यसले गर्दाखेरि डिसिसनमा आउँछ। निर्णयमा आइसकेपछि के गर्छ, उसले येशू ख्रीष्टलाई ग्रहण गर्छ, भन्छ लिन्छ। उसले पापलाई त्याग्छ, ग्रहण गर्छ। त्यहाँदेखि येशू ख्रीष्ट आए, जब उसले पापदेखि क्षमा पाए, सबै कुरा भइसकेपछि उसको जीवनमा के हुन्छ, त्यहाँदेखि उसले के हुन्छ, म पानीको बप्तिस्मा लिनुपर्ने हुन्छ। सेकेन्ड स्टेप, पानीको बप्तिस्मा लिएर आउँछ। त्यहाँदेखि थर्ड स्टेप के हुन्छ, पानीको बप्तिस्मा आयो तर तिमीलाई पवित्र आत्माको बप्तिस्मा चाहिन्छ। अब यहाँ सुन्नेले कतिजनाले तपाईँलाई विश्वास गर्नुहुन्छ यो कुरालाई, कतिजनालाई बप्तिस्मा चाहिँदैन, पानी पवित्र आत्माको, त्यो तपाईँको विश्वास हो, मलाई त केही भन्नु छैन, तर मैले जे विश्वास गर्छु म त्यो चाहिँ सेयर गर्दैछु। पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माको बप्तिस्मामा के छ फेरि, पवित्र आत्माको बप्तिस्मा दान अनि वरदानको कुराहरू छ। अनि जब बप्तिस्मा पाइसकेपछि मान्छेको जीवनमा के हुन्छन्, कतिजनाले अन्य भाषा बोल्छन्, त्यो चाहिँ पवित्र आत्मा आएको एउटा चिन्ह पनि हो, त्यो वरदान पनि हो। नौवटा वरदानमा एउटा के हो, त्यो वरदान हो, gift of the Holy Spirit. So जब त्यो वरदान आउँछ, त्यो वरदान के हुन्छ, देखा पर्छ। अनि त्यो वरदानमा के छ, अगमबानी वरदान हो, देखा पर्छ, हिलिङ वरदान हो, देखा पर्छ। त्यो कुराहरू नौवटा वरदानहरू मान्छेको जीवनमा देखा पर्न थाल्छ। तर सुन्नुहोस् है, तर अब इन्ट्रेस्टिङ कुरा सुन्नुहोस्, के यति गिफ्टसँग चल्नु क्रिस्चियन जीवन हो? के यति नै अपरेट हुनु, या त्यहाँदेखि अझ माथि छ? के लाग्छ होला तपाईँलाई? हजुर, के यति नै काफी हो? हजुर, पहिलो कोरिन्थी 12 अध्यायको 9वटा दान वरदान पायो भने काफी हो? गलाती 5:22 को 9वटा फल आत्माको लाग्यो, that's enough for us? यो माथिको कुरा छ होइन मेरो प्रिय, वास्तवमा त्यहाँदेखि माथिको कुरा छ। यहाँदेखि चाहिँ नि यो दान वरदान, यो आत्माको कुरा आइसकेपछि चाहिँ नि यसले नि अर्को तेजमा लान्छ अझै। त्यसले चाहिँ नि एउटा महिमामा ढकेल्छ मान्छेलाई, एउटा महिमामा नि ढकेल्छ, एउटा महिमामा नि त्यो मान्छेलाई ढकेल्छ। मैले बुझेको शब्दलाई तपाईँले बुझ्दै हुनुहुन्छ या बुझ्दैन मलाई थाहा छैन, तर बुझ्नु हो भने यसरी हो, त्यो मान्छेलाई नि एउटा नयाँ कुराको निम्ति नि अगाडि बढाउँछ। सुन्नुहोस् है, जबसम्म नि हेर्दैनौँ तबसम्म चाहिँ कहिले पनि त्यो कुरालाई एक्सप्लोर गर्नु सक्दैनौँ। संसारमा हेऱ्यो भने एक्सप्लोररहरू थिए, भास्को ड गामा एक्सप्लोरर हो। उनी ननिक्लेको भए, यदि ऊ स्पेनबाट नि यात्रा नगरेको भए नि अमेरिकालाई डिस्कभर गर्ने थिएन, अरू नेसन्सहरूलाई उसले डिस्कभर गर्ने थिएन। तर उसले खोजे। त्यति बेला नि सायद कतिजनालाई के लाग्थ्यो नि, त्यो समुद्र पारी केही छैन, यो समुद्रमा यहाँ हाम्रो देश छ, हाम्रो देशदेखि त्यो समुद्र देख्दैछु, समुद्र पारी पनि घाम नै देख्दैछ, that's it. होइन मेरो प्रियहरू, कसैले नि त्यो समुद्रमा नि जहाज चलाउँछु भन्ने नि आँट गरे, कसैले रिस्क लिए अनि यो समुद्रमा म यात्रा गर्छु, ओ ज्यानको यात्रा गर्छु, ओ तुफान आउँछ तर म यात्रालाई अगाडि बढाउँछु, म जस्तै, म जुन चाहिँ ठाउँमा बसेको छु, म जुन चाहिँ देश छु, त्यस्तै अरू छ। एक्सप्लोररले नि खोजीकर्ताको मनमा त्यो कुरा भयो अनि त्यो एक्सप्लोरर नि आयो अनि त्यो मान्छे नि ट्राभल गरे गरे गरे, सायद त्यो सीमा नि कति महिना लाग्यो होला, फेरि उहिलेको जमानामा कति महिनामा लाग्यो। अनि नि एक दिन नि 1492 मा नि त्यो मान्छे अमेरिकामा पुग्यो।
किनभने त्यो मान्छेको यात्रा सुरु गरेको थियो, त्यो मान्छेले अमेरिकालाई डिस्कभर गर्यो। अर्को देश पनि रहेछ, हाम्रै मात्रै देश रहेछ भनेको होइन क्या। वास्तवमा डिस्कभर गर्नेले चाहिँ नि हामी यहाँबाट बुझ्न सक्छौँ। म संसारको भाषा बोल्दैछु त त्यस्तो त होइन स्पिरिचुअल कुरा, तर स्पिरिचुअल कुरा पनि खोज हो। त्यसकारण त मत्ती 7:7 मिठो कुरा भन्छ, खोज त भेटाउँछौ। नखोज्ने मान्छेको लागि के पनि छैन। नखोज्ने मान्छेको लागि तपाईँले जति देख्नुभयो त्यति नै हो तपाईँको लागि। तर जसले खोज्छ तपाईँ डिस्कभर गर्ने व्यक्ति बनिन चाहनुहुन्छ या त्योदेखि नि तपाईँ अगाडि बढ्ने मान्छे हुन्छ। होइन, म यही लेभलमा बस्न चाहदिनँ, तर म चाहिँ अर्को ग्लोरीमा सिफ्ट हुन चाहन्छु। न मलाई यति दान वरदानले पुगेर म यति मात्रमा म सन्तुष्ट छुइनँ प्रभु, म अगमबानी गरेर मात्र सन्तुष्ट छुइनँ, म अन्य भाषामा त बोलेर सन्तुष्ट छुइनँ, म निको पारा मात्र सन्तुष्ट छुइनँ, म आत्मा छुट्याउने वरदान पाएर मात्र सन्तुष्ट छुइनँ, तर म यहाँदेखि माथि म निक्लिन्छु, यहाँदेखि माथि म खोजी गर्छु जब हामी भन्न थाल्छौँ नि, त्यति बेला हामीले नयाँ कुराहरूलाई अनि प्रभुले राख्नु भएको कुरालाई हामी नि डिस्कभर गर्न थाल्छौँ, खोजेर हामी निकाल्न सक्छौँ। किन ती सबै कुरा नि हाम्रो निम्ति तयार गरिएको छ। आमेन, आमेन। जसले खोज्छ त्यसले त्यो कुरालाई भेट्टाउन सक्छ नि। यहाँनिर के भनेको छ नि, त्यस कारण आज इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई नि, यहाँनिर शारीरिक कुरा गरेको छ। आज म दान वरदानदेखि माथिको कुरा गर्दैछु, त्यो लेभलको कुरा होइन, त त्यहाँदेखिको माथिको सिफ्ट हुने लेभलको कुरा गर्दैछु। किन चाहिँ हामी जसै हिमालयमा सिफ्ट हुनुपर्छ, सर्नुपर्छ किन भनेको भन्दैला नि, हौ यहाँ बस्यो भने चाहिँ गडबड हुन्छ सबैजना नि है, गडबड हुन्छ। सबै एउटै लेभलको भयो नि त, त्यहाँदेखि माथिल्लो लेभलमा जाने भएन। मेरो प्रियहरू, एक तेजदेखि अर्को तेजमा सर्ने समय आएको छ। Now time चाहिँ सिफ्ट हुने टाइम हो, सर्ने समय हो। स्पिरिचुअल सिफ्टिङ सुरु हुँदैछ। सो चर्च चाहिँ एउटा ग्लोरीदेखि, which is good, यो ठाउँसम्म शक्तिशाली कुरा भयो, यो ठाउँसम्म बोल्दाखेरि सामर्थको कुरा भयो, यो ठाउँसम्म हुँदाखेरि अचम्मको कुराहरू भयो, दामी कुरा छ। तर यहाँदेखि नि अर्को लेभल सुरु हुन्छ। म हौ त्यो लेभलको चर्चा चाहिँ आजदेखि सुरु गर्दैछु। सो यहाँनिर के छ भनेदेखिलाई नि, म फेरि पढ्दैछु है, 41 पढ्दैछु। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्को किसिमको, ताराको तेज अर्को किसिमको हुन्छ। किन एउटा ताराको ताराभन्दा तेजमा भिन्दै हुन्छ। हरेकको नि मिल्दैन भनेको छ। यहाँ बुझाउन चाहेको छ के भन्नु छ, हरेकको नि आफ्नै क्यापेसिटी छ, हरेकको आफ्नै क्षमता छ, हरेकको चम्किने पनि आफ्नै लाइट छ, तर हरेक कुरा चाहिँ सिमिलर हुँदैन। हरेक कुरा चाहिँ नि एउटै कम्पेयर गर्न सकिँदैन। हरेक कुरालाई नि तपाईँले कम्पेयर गर्न सक्नुहुन्न। तपाईँले जुन र यहाँनिर बाइबलले भने, मैले भनेको होइन, जुन र घामको कम्पेयर गरेको छ बाइबलले। अनि के भनेको छ, दुईटा एउटै हो। मैले राति जुनलाई ज्योति दिने बनाएँ, दिउँसो घामलाई ज्योति दिने बनाएँ, उत्पत्तिमा मैले बनाएको त्यसो एउटै हो उहाँले भन्नु भएन। तर के भन्यो, त्यसको तेज फरक छ, त्यसको ब्राइटनेस फरक छ, त्यसको ताप फरक छ। घामले लाइट दिन्छ, जुनले पनि लाइट दिन्छ, जुनको लाइट घामको लाइट भन्दा कता कता डिम छ। जति फुल मुन होस्, हिजो अस्ति भर्खर अर्थमा सबैभन्दा नि ठुलो मुन देख्ने समय थियो, तर नि के त्यो दिन घामलाई जित्यो त जुनले? जितेन त कहिले पनि। किनभने बिहानीको घामले नि जुनको जस्तै फुल मुनको तेज भए पनि नि काटिदिन्छ। किनभने नि घामको तेज चाहिँ जुनको तेजभन्दा भिन्दै छ। ताराको तेज छ, हामी तारा त कति टाढामा देख्छौँ, जियोग्राफी पढेको सबजनाले, भूगोल शास्त्र पढेको मान्छेले कति बिलियन्स अफ लाइट इयर भन्छ। हौ त्यहाँनिर छ त्यो तारा, त्यहाँबाट के छ, twinkling twinkling little star है, उर्सा मेजर उर्सा माइनर हामी भन्छौँ, हौ त्यो ताराहरूको त्यहाँ माथि छ। तर एउटा तारा र अर्को ताराको तेज भिन्दै छ। So though both they are stars, तर उनीहरूको साइनिङ चाहिँ डिफ्रेन्ट छ। सो हरेक कुराको नि तेज छ, हरेक कुराको क्यापेसिटी छ, हरेक कुराको चाहिँ एउटा लिमिटेसन छ यो ठाउँमा। तर म तपाईँलाई एउटै इन्ट्रेस्टिङ कुरा भन्छु, आत्माको मात्र लिमिटेसन छैन। आत्मा चाहिँ जति खोज्छ नि, स्वर्गको चाहिँ लिमिटेसन छैन, तेजको लिमिटेसन छ। घामको एउटा तेजको लिमिटेसन छ, जुनको लिमिटेसन छ, स्टारको लिमिटेसन छ, हरेक कुराको लिमिटेसन छ, तर आत्माको लिमिटेसन छैन मेरो प्रियहरू। स्वर्गीय चाहिँ सोचेको भन्दा ठुलो हो, जुन चाहिँ रहस्य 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 रहस्यको कुरा छ। जति हामी आत्मामा त्यो कुरा खोज्छ नि, हामी त्यो कुरालाई एक्सप्लोर गर्न थाल्छौँ, त्यो कुरालाई भेट्टाउन थाल्छौँ। त्यसकारण त संसारको मान्छेले आत्माको कुरा किन बुझ्दैन भनेदेखिलाई नि, किन उसले त्यो कुरालाई भेटेकै छैन। सांसारिक बुद्धिले आत्मिक बुद्धिले न्याय गर्न सक्दैन मेरो प्रियहरू। हाउ यो डिफरेन्स चाहिँ यो हो। सांसारिक ज्ञान र आत्मिक ज्ञान मिल्दैन। पहिलो कोरिन्थी 2:12 पदमा सांसारिक ज्ञान छ भने आत्मिक ज्ञान हुन्छ भनेको छ। सो आत्मिक ज्ञान र सांसारिक ज्ञान म्याच नगरेको रिजन चाहिँ त्यति मात्रै हो। सो यसलाई मलाई भनिरहनु पर्दैन, किन पहिलाको एपिसोडमा मैले प्रशस्त भनिसकेको छु। तर आजको दिन तपाईँलाई म के इन्करेज गर्छु भनेदेखिलाई नि, यहाँनिर नि हाउ यो तेज छ भनेको छ। अनि यो तेज चाहिँ नि हाम्रो शरीरसँगको कुरामा सन्दर्भमा नि बोल्दै हुनुहुन्छ पवित्र आत्मा। अनि मजाको कुरा के छ भनेदेखिलाई नि 42 पदमा म पढ्दैछु, मृतकहरूको पुनरुत्थानमा पनि त्यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ। शरीरको कुरा चाहिँ हेर्नुहोस् है, राम्रो पढ्नुहोस् है। अनाधारमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। अब 44 पदमा आउँदैछु, प्राकृतिक शरीर पनि त्यो प्राकृतिक शरीरमा त्यो गाडिन्छ र आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। इन्ट्रेस्टिङ कुरा, प्राकृतिक शरीर छ भने नि आत्मिक शरीर हुन्छ। सो अब म इङ्ग्लिसमा पढ्दैछु, फेरि नेपालीको चाहिँ 44 verse 44, it is sown a natural body, it is a raised a spiritual body. There is a natural body and there is a spiritual body. Natural body, spiritual body. Listen carefully. Natural body, spiritual body. दुईटाको कुरा चाहिँ अब यहाँनिर आउँदाखेरि चक्कर खान्छ कतिजना। अब त शरीरमा कहाँ हो आत्मिक बडी, कहाँ हो त्यस्तो कहाँ बडी भन्ने खाले। अब त्यहाँ नपुग्नुहोस्। तपाईँ त्यहाँ पुग्नु भने कुरा बुझ्नुहुन्न। बाइबलले प्रमाण गर्दैछ शारीरिक बडी, स्पिरिचुअल बडी, लौकिक शरीर, अलौकिक शरीर। सुन्नुहोस् है, इन्ट्रेस्टिङ कुरा छ यहाँनिर स्पिरिचुअल बडीको कुरा छ। मरेर स्पिरिचुअल बडी भन्दै हुनुहुन्छ होला, अम्बिस भन्छ है म अब। नि पुनरुत्थानको शरीरलाई स्पिरिचुअल बडी तपाईँको कहाँ आएर टुङ्गाउँदै हुनुहुन्छ भने एकछिन अलिक पछाडि नपुग्नुहोस्, यहाँ उभिनुहोस्, पज हुनुहोस्। मैले त्यसको कुरा गरेको होइन, म यस संसारमा एउटा चेन्ज हुने कुराको कुरा गर्दैछु। मरेर नि बिउताउने चाहिँ नि तपाईँको नि स्पिरिचुअल बडी भनेको होइन। हामी लास्टमा ठुलो प्रधान दूतको तुरैको आवाजमा नि मुर्दाहरू बढाइ उठ्छ भने हौ ती स्पिरिचुअल बडीको कुरा गरेको होइन, मैले यस पृथ्वीमा कुरा गर्दैछु जो चाहिँ यस पृथ्वीमा हुनेवाला छ। इन्ट्रेस्टिङ छ। अब यो बुझेन भने चाहिँ झुटा शिक्षा भन्छ, मलाई थाहा छ। त्यो चाहिँ तपाईँले बुझेन भने त त्यही त हो। अब जे बुझ्दैन मान्छेलाई सजिन्छ झुटा भन्दै लट्टै छ। एक्सप्लेनेसन दिनुहोस् न त झुटा कसरी हो भनेर, वचनबाट दिनुहोस् न त। कुरा चाहिँ त्यस्तो छ है। हेर्नुहोस्, जब जान्दैन नि प्रार्थना गर्दा नि त हामी सबैलाई झुटो भनिदिइहाल्छौँ, सजिलो आन्सर हो त्यो चाहिँ। तर सत्यले स्वतन्त्रता दिलाउँछ। मैले भने तपाईँले एक्सप्लोर गर्नुहुन्न, तपाईँलाई छैन। कुवाको भ्यागुतालाई कुवै समुद्र हुन्छ अरे, कुवा चाहिँ समुद्र होइन, समुद्र चाहिँ समुद्र नै हो। आमेन। सो तपाईँको आत्मिक क्षेत्र चाहिँ नि तपाईँको ग्लोरीको क्षेत्र चाहिँ ठुलो छ। सो तपाईँ त्यो यसमा मुभ अन गर्न सक्नुपर्छ। तपाईँ हरेक प्रार्थनाले तपाईँलाई त्यो क्षेत्रभित्र लान्छ, हरेक उपवासले तपाईँलाई त्यो क्षेत्रभित्र लान्छ, हरेक वचन पढाइले आराधनाले तपाईँलाई त्यो क्षेत्रभित्र लान्छ, हरेक वरदानले नै वास्तवमा नि तपाईँलाई त्यो क्षेत्रतर्फ लम्काउँछ। किन चाहिँ यो कुरा चाहिँ एसेन्सियल छ त? यो बिना तपाईँ त्यो क्षेत्रमा पुग्न सक्नुहुन्न। म थुप्रो मान्छेलाई नि गवाई सुन्छु, उनीहरूले नि के भन्छन्, मलाई आत्मामा उठाइयो, आत्मा म मेरो जीवनमा लाखौँ अनुभव छ, म आत्मामा उठाएको कुरा छ है, मैले देखेको छु, म एउटा नेसनदेखि अर्को नेसनमा पुगेको छु मेरो आत्मा। कसरी त अन्त त्यसो भए हाउडे होला त, त्यो त नपत्याउने प्रार्थना नगर्नेको लागि त हाउडे हो, झुटो हो भन्दा तपाईँ सकिगयो त अन्त। तपाईँलाई थाहा छैन एलिया उडेर गयो त अन्त, तपाईँलाई थाहा छैन हनोक उड्यो त अन्त। म तपाईँलाई गवाई पनि दिइरहन्छु, यो चाहिँ बाइबल बिब्लिकल प्रुभन कुरा हो, यो कुनै बाइबलदेखि बाहिर छैन।
आत्मा नि बाहिर निक्लिन सक्छ। म भोलिदेखिको नि हौ यो डेप्थ कुरामा लान चाहन्छु। किन चाहिँ सुपर नेचुरल वर्ल्ड चाहिँ वास्तवमा चाहिँ के हो त? किन चाहिँ हाम्रो आत्माले त्यो कुरालाई ट्राभल गर्नु सक्छ? किन चाहिँ आत्माले त्यो कुरालाई देख्न सकेको भन्ने कुरा त के हो भन्ने कुरालाई नि भोलिदेखि म यो सिरिजलाई सुरु गर्दैछु। तपाईँले ध्यान दिनुहोस् अनि प्रार्थना पनि गरिदिनुहोस् मेरो लागि धेरै। यहाँनिर के छ भनेदेखिलाई नि शारीरिक शरीर छ, आत्मिक शरीर छ। अहिले मैले 44 मा आइपुगेँ। अब 45, यसकारण जस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तमा आदम जीवन दिने आत्मा हुनुभयो। पहिलो चाहिँ आत्मिक होइन तर प्राकृतिक हो, त्यसपछि चाहिँ आत्मिक हो। 47, उहाँ पहिलो मानिस माटोले बनेको पृथ्वीबाट हो, दोस्रो मानिस स्वर्गबाट हो। आज येशू ख्रीष्ट यहाँ गुड फ्राइडेमा म यो भर्सलाई अलिकति पज गरेर रोकिन चाहन्छु। मान्छे जब अदनको बगैँचामा हामी हेऱ्यौँ भनेदेखिलाई नि त्यो मान्छेको शरीर चाहिँ हामी कस्तो थियो भनेदेखिलाई नि पाप नगर्दै गर्दाखेरि नि मान्छेको शरीर चाहिँ यति साह्रो महिमित शरीर थियो। त्यो शरीरमा मृत्यु थिएन, रोग थिएन। मैले जति प्रचार गर्दा मैले पहिल्यै भनिसकेँ, प्रशस्त तपाईँले बुझ्नु पनि हुन्छ बाइबल पढ्नेहरूले। त्यो शरीर चाहिँ नि परमेश्वर जस्तै थियो, परमेश्वर जस्तै, कुनै पनि कमी होइन। त्यो शरीर चाहिँ नि मर्ने शरीर होइन, त्यो शरीर चाहिँ नि त्यस्तो के पनि कुनै कुरोले हामै गर्नु नसक्ने शरीर थियो जबसम्म पाप आएको थिएन। त्यो आदमले पाप गरे नि, त्यो आदमले पाप गर्दै गर्दाखेरि मान्छेभित्र जब पाप पस्यो अनि मान्छेले पाप गरेको कारणले चाहिँ नि येशू ख्रीष्ट नि मान्छे नै बनिकन आउनुभयो। दोस्रो आदम, दोस्रो आदम, आदमले पाप गरेको दोस्रो आदम। किनभने मान्छे अरू मान्छे जेनेरेसन जन्मे पछाडि उनीहरू चाहिँ पापमा जन्मे। मेरो आमाले मलाई पापमा गर्भधारण गरिन् अनि म पापैमा जन्मेँ भनेर दाउदले भन्छ। हरेक जति पनि मान्छे लोग्ने स्वास्नीबाट जनेको हरेक सन्तान चाहिँ केमा जन्मे? पापमा जन्मे। येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट पवित्र आत्माले गर्भधारण गरिकन जन्मेको। अनि उहाँ चाहिँ पुरुष र स्त्रीको शारीरिक सम्बन्धले होइन, तर स्त्रीलाई पवित्र आत्माकोले छाया पारिकन के गरे? गर्भधारण गरेको। हाम्रो बाइबल पढ्नेलाई थाहा छ। सो येशू ख्रीष्ट दोस्रो आदम बनिआए, जसलाई चाहिँ पापको कुनै कुरा नै छैन। आदमले जन्माएकोदेखि ल्याएर मत्तीको किताबसम्म हेर्ने हरेक मान्छेको जीवनमा पापको कुराहरू थियो। त्यस कारण पाप कटनीको कुराहरू, साँढे बोकाको रगतले पाप हरण हुँदैन भनिकन भन्यो। त्यो चलनहरू थिए, बलिदानले पाप हरणको कुराहरू थियो, तर त्यसले कुनै कुरा पनि भएन, सबै कुरा फेल खायो। येशू ख्रीष्ट आफै आउनु पर्यो। यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँलाई एकलौतै पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। मान्छे परमेश्वरको योजना चाहिँ के हुनुहोस्, मान्छेलाई नि अनन्ततामा लाने, अनन्त जीवनमा लाने, मृत्युमा होइन, दुखाइमा होइन, पीडामा होइन। इन्ट्रेस्टिङ कुरा छ। सो येशू ख्रीष्ट आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। आज येशू ख्रीष्टले त्यो डल्लै मान्छेको पापलाई नि कलवरी क्रुसमा बोकिकन उहाँ मर्नुभयो, उहाँ झुन्डिँदै हुनुहुन्छ। अनि येशू ख्रीष्टले 7वटा वाक्य भन्छ त्यति बेला, म तपाईँलाई भनिरहने समय छैन। येशू ख्रीष्ट लास्टमा के भन्यो, अब सबै कुरा सिद्धियो, सिद्धियो। अनि पाप चाहिँ त्यो दिन सिद्धियो। अनि मैले ठुलो कराएर एली एली लामा सबक्थेनी भनिकन कराउनु भयो। म मत्तीको 27 अध्यायको कुरा गर्दैछु। उहाँ कराउनु भयो, आफ्नो प्राणलाई समर्पण गर्नुभयो। येशू ख्रीष्टले जम्मै हाम्रो पापलाई नि क्रुसमा दाम तिरिदिनु भयो। सुन्नुहोस् है। अनि येशू ख्रीष्टको रगतले हाम्रो जम्मै पापलाई धुन सक्छ। पहिलो यूहन्ना 1:7 पढ्छ, प्रभु रगतले जस्तै सिन्दुरे गाढा रङको पाप भए पनि हिउँभन्दा सेतो बनाउन सक्नुहुन्छ डल्लै। अनि नि त्यो मान्छे नि जब येशू ख्रीष्टलाई विश्वास गर्छ, ग्रहण गर्छ, बाइबलले चाहिँ मिठो कुरा के भन्छ नि, येशू ख्रीष्टले नि हाम्रो पापलाई रिपेयर गरेको होइन, तर नयाँ सृष्टि हुन्छ, न्यू क्रिएसनको कुरा छ। म जुन दिन पापमै मान्छे छ नि, म येशू ख्रीष्टलाई धारण गर्दै गर्दाखेरि चाहिँ म मर्छु, तर म चाहिँ नि आत्मिक मान्छे बनिन्छु। कुरा बुझ्नुहोस् है, विश्वासीले नै यो सायद कतिजनाले बुझेको जस्तो लाग्दैन। येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि चाहिँ म के हुन्छु, म पुरानो मान्छे चाहिँ मर्छु, सिल्वानस मृत्युको भागीदार, पापको सँग खेल्ने मान्छे, तर जसै येशू ख्रीष्टको रगतले मेरो पापलाई धोइमान्छु, मेरो पुरानो मनुष्यता चाहिँ मर्छ अनि म चाहिँ नयाँ मनुष्यतामा न्यू क्रिएसन भइकन म जन्मिन्छु। अनि येशू ख्रीष्टको रगतमा चाहिँ नि नयाँ बनाउने, न्यू क्रिएसन हुने नि, क्रिएट गर्ने शक्ति चाहिँ नि उहाँको रगतमा छ। आमेन। मर्ने कुरा छ तपाईँले मैले त्यो रगत पाएको। अनि आजको दिन चाहिँ नि प्रभुले यो नयाँ सृष्टि गर्ने शक्तिलाई नि उहाँले कमाउनु भयो, पापको दाममा तिरिकन। परमेश्वरलाई महिमा होस्। आज येशू ख्रीष्टको रगतले किनेको हरेक व्यक्ति चाहिँ नयाँ न्यू क्रिएसन हो। तब अघि पापमा हुनुहुन्थ्यो, दासत्वमा हुनुहुन्थ्यो है, तर अब के हुनुभयो? अब पुत्रमा सर्नु भएको छ। That means तपाईँको चिनारी परिवर्तन भयो, तपाईँको ओल्ड आइडेन्टिटी मर्यो, तपाईँ नयाँ मान्छे हुनुहुन्छ। आमेन। सो नयाँ मान्छे हुनुहुन्छ भनेदेखिलाई अब यो नयाँ कुरालाई तपाईँले बुझ्न सक्नुहुन्छ, तर पुरानो मान्छे हुनुहुन्छ भनेदेखिलाई नि तपाईँले यो वचनलाई बुझ्नुहुन्न। तपाईँले डिसाइड गर्नुहोस् तपाईँ कुन चाहिँ व्यक्ति हुनुहुन्छ। 39 पद, जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै स्वर्गका मानिसको रूप धारण गर्नेछौँ। इङ्ग्लिसमा पढ्दैछु verse 49, as we borne the image of earthly, we shall also bear the image of heavenly. Same कुरा, माटोको रूप धारण गरेका छौँ, तर हामी स्वर्गीय मानिसको रूपलाई धारण गर्न सक्छौँ। कुरा बुझ्दै हुनुहुन्छ? माटोको रूप धारण गरेको छौँ यो शरीरमा, तर नि मजाको कुरा बाइबलले के भन्छ नि, मैले स्वर्गीय रूपलाई नि धारण गर्न सक्छु। स्वर्गीय रूपलाई, स्वर्गीय रूपलाई जुन चाहिँ कुरा चाहिँ नि सायद बुझ्नुको लागि म यो कुरा भन्न चाहन्छु। जुन आदम अदनको बगैँचामा 3 अध्यायमा पाप नगर्दाखेरि जस्तो आदम थिए, येशू ख्रीष्टको रगतले नि धोएको मान्छे चाहिँ फेरि त्यस्तै आदम भएको हो। त्यस्तै आदम, वास्तवमा चाहिँ त्यस्तै आदम भएको, पापदेखि अलग भएको आदम भएको हो। सो के भन्छ, हामी स्वर्गीय मानिसको रूप धारण गर्छौँ, स्वर्गीय मानिसको रूप धारण गर्न सक्छौँ। इन्ट्रेस्टिङ कुरा छ, म फेरि पनि पढ्दैछु है। जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप धारण गर्छौँ भनेको चाहिँ मरिसकेर मात्रै भनेको होइन। फेरि मैले तपाईँलाई लान्छु, यो सबै पढ्नु चाहिँ नि शैतानले हामीलाई यस्तो खालको डिसिभ गर्यो नि, मरेपछि तिमी त्यस्तो हुन्छ, मरेपछि तिमी चाहिँ स्वर्गीय रूप धारण गर्छ। अहिले त होइन नि, अहिले त संसारमा छ, शरीरमा छ नि त, के भयो? अनि म र म त पुरा म्यासेज सुन्नु भएकोले त्यस्तै म्यासेज मात्रै हुन्छ, संसारमा छ, शरीरमा छ, हामी मऱ्यो। होइन मेरो प्रिय, हामी मर्छौँ पक्का, that's truth, biblical truth हो, म त्यसको एगेन्स्टमा छुइनँ। तर नि यहाँनिर नि येशूलाई पाएपछि चेन्ज हुन्छ। जस्तै म येशूलाई भेट्ने बित्तिकै अघि यहाँनिर भाइहरूले गवाइदिए, म यस्तो थिएँ, अहिले म यस्तो भएँ। मैले सिम्पल म पापीदेखि नि म धर्मी येशू ख्रीष्टको रगतले बनाएँ भने नि म पवित्र आत्मा पाएको मान्छे चाहिँ मलाई अर्को लेभलमा मलाई लाँदैन होला र? उहाँले मलाई अर्को लेभलमा लानुहुन्छ। आमेन। मेरो जीवनको हरेक दिन नि मेरो जीवनको एउटा परिवर्तनको प्रोसेस चलि नै रहन्छ। मेरो जीवनमा हरेक दिन नि उहाँले नयाँ काम गरि नै रहनुहुन्छ। आमेन। तपाईँको मानसिकतालाई बढाउनु जरुरी छ। सो तपाईँको जुन बुझाइको लेभल छ नि त्यसलाई चाहिँ अब नि अपग्रेड गर्ने, अब नि त्यसलाई नि भित्र पसेको रबिस कुरालाई चाहिँ निकाल्नुपर्छ, अब चाहिँ आत्माको कुरालाई चाहिँ हाल्न जरुरी छ। सो यहाँनिर के छ भनेदेखिलाई नि जसरी हामीले माटोको मानिसको रूप धारण गरेका छौँ त्यसरी स्वर्गीय मानिसको रूप धारण गर्नेछौँ। ए भाइ हो, योभन्दा मासु र रगत स्वर्ग राज्यको हकदार हुँदैन भने न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीलाई एउटा रहस्यको कुरा भन्दछु, हामी सबै 51लाई फेरि पढ्छु, तपाईँको बाइबल छ त्यहाँनिर ध्यान दिनुहोस्। हेर, म तिमीलाई एउटा रहस्यको कुरा भन्दैछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। यसलाई नि इङ्ग्लिसमा पढ्दैछु, 50। Now this I saw, brethren, that flesh and blood cannot inherit the kingdom of God, neither doth the corruption inherit incorruption. Behold, I show you the mystery, we shall not all sleep, but we shall be changed. We shall not all sleep, but we shall change भनेको छ। के भनेको यो चाहिँ? हामी सबै मरिजाँदैनौँ भनेको छ नेपालीमा, तर हामी के हुन्छौँ? परिवर्तन हुन्छौँ। कुन चाहिँ परिवर्तनको कुरा गरेको यो? सबै मर्दैन भन्दैछ त यहाँनिर त। अन्त अब यो त एउटा तहका दिने कुरा सुरु हुँदैछ। सबै मर्दैन, तर हाम्रो के हुन्छ? परिवर्तन हुन्छ भनेको कुरा चाहिँ तपाईँले त्यहाँ नजोड्नुहोस् कि मरेको मान्छे चाहिँ फुत्त निक्लिँदाखेरि चाहिँ नि महिमाको शरीर निक्लिँदै गर्दैछ, त्यो चाहिँ परिवर्तन भएको त्यो भनेको होइन। यहीँनिर बाइबलले के भन्छ, लास्ट डेजमा नि सबै मर्दैन, सबै मर्दैन। मरेको त अलरेडी बाइबल यहाँ डिस्क्राइब गरिसकेको छ। तर के हुन्छ भनेको छ, म तपाईँ फेरि पढ्छु, तपाईँले नि तपाईँ कन्फ्युज नहुनुहोस्, म फेरि पढ्दैछु है। ए भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्ग राज्यको हकदार हुँदैन भने, हुनु सक्दैन भने न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्यको कुरा भन्दैछु। हेर, एउटा रहस्यको कुरा छ, सुन्नुहोस्। यहाँ बाइबलले भन्छ, पावलले यहाँनिर कोरिन्थीको मण्डली लेख्दैछ, हेर म एउटा रहस्यको कुरा भन्दैछु, तर तिमीहरू सबैको परिवर्तन हुनेछ, तिमीहरू सबैको परिवर्तन हुनेछ। यहाँ हेर्नुहोस् त, एउटा चेन्ज हुन्छ भन्दैछ, एउटा नि शक्तिशाली बदलाव नि मान्छेको जीवनमा आउँदैछ, एउटा शक्तिशाली चेन्ज नि मान्छेको जीवनमा आउँदैछ, शक्तिशाली परिवर्तन नि मान्छेको जीवनमा आउँदैछ। यहाँ हेर्नुहोस् है, सुन्नुहोस् है मजाले सुन्नुहोस्, त्यो फोनलाई नि स्विच अफ। एउटा चेन्ज आउँदैछ। एउटा चेन्ज चाहिँ कस्तो आउँदैछ भनेदेखिलाई नि, यो नाशवान शरीर चाहिँ नि अविनाशमा परिवर्तन हुन्छ। नाशवान शरीर चाहिँ नि अविनाशमा परिवर्तन हुन्छ। कसरी? येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ बौराइ उठ्नुभयो। अबको 3 दिनभित्रमा बौराइ उठ्नुहुन्छ उहाँ। रेजरेक्सन सन्डे भन्ने हामी भन्छौँ, बौराइ उठ्छ। उहाँले नि त्यो मृत्यु नाश हुने कुराको नि दाम तिर्नुभयो। अनि उहाँभित्र जुन आत्मा छ त्यो आत्मालाई नि क्रुसले मार्न सकेन, मार्न सकेन, कुनै कुराले मार्न सकेन। उहाँ बौराइ उठ्दाखेरि नि उहाँ त्यो नाशवान शरीर पनि के गरेको छ? बौरा उठेको छ। यसको थुप्रो मिनिङहरू छ एनिवे, तर एउटा कुरा छ, ननाश हुने कुरा चाहिँ नि हामी भित्रको आत्मा हो, इमोर्टल, मर्दैन कहिले पनि, नाश हुँदैन। शरीर मर्छ, प्राण मर्छ, यो आत्मा मर्दैन। हामी भित्र एउटा सिड छ, त्यो सिड चाहिँ हो नमर्ने। अनि त्यो सिड चाहिँ कति बेला पायो भन्नुहोस् त? जुन दिन चाहिँ हामी येशू ख्रीष्टलाई ग्रहण गऱ्यौँ नि, त्यो जीवनको सिड चाहिँ हामी भित्र आएको छ। येशू ख्रीष्टमा, येशू ख्रीष्टमा, येशू ख्रीष्टमा त्यो जीवनको सिड चाहिँ हामी भित्र आएको छ। त्यो सिड हामी भित्र आउँदाखेरि चाहिँ हामी के भयौँ भन्ला नि, हामी परिवर्तन हुन सक्छौँ। इन्ट्रेस्टिङ कुरा, तपाईँले कतिजनाको माइन्ड हुँदैन, स्पिरिचुअली या physically, spirit to physical body, म त्यो भन्छु, भित्रीदेखि बाहिरी परिवर्तन। त्यसलाई नि म बुझ्न लागि के भन्छु भनेदेखिलाई नि, अब यसको लागि अलिक सजिलो तपाईँको बाइबल पढ्नेहरूले त्यो कन्सेप्टमा बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ के चेन्ज हो भनेदेखिलाई नि, जब येशू ख्रीष्ट यस पृथ्वीमा चाहिँ फिजिकल बडीमा आउनु भएको हो नि, तपाईँले यो कुरालाई पत्याउनुहुन्छ। उहाँ नि प्रार्थना गर्न जानुभयो, अनि जब उहाँ प्रार्थना गर्दै गर्दाखेरि उहाँले नि माउन्ट ट्रान्सफिगरेसनमा नि उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। जब उहाँले प्रार्थना गर्नुभयो, उहाँ के भयो भन्नुहोस् त? हामी सबलाई थाहा छ के भयो उहाँ? हजुर, येशूको रूप परिवर्तन भयो। के रूप कस्तो परिवर्तन भयो? ज्योति आयो। भित्रको ज्योति चाहिँ कहाँ आयो? बाहिर आयो। यहाँनिर मत्तीको 17 अध्याय पढ्दैछु न, अब तपाईँले पत्याउनुहुन्न। त्यस दिन येशू पत्रुस र याकुब तिनका भाइ यूहन्ना आफ्नो साथमा लिनुभयो र एउटा अल्गो डाँडामा एकान्तमा लैजानुभयो। त्यहाँ तिनीहरूले सामने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य जस्तै चम्कियो र उहाँको वस्त्र ज्योति झैँ सेतो भयो। औ मोशा र एलिया उहाँसित बातचित गर्दै गरेको देखा परे। माउन्ट ट्रान्सफिगरेसनमा येशू प्रभु नि परिवर्तन हुनुभयो। म मत्ती 17 को 1 देखि लिएर 3-4 पदसम्म पढिदिएँ। भित्रदेखि के भए? ज्योति आयो। जुन चाहिँ ज्योति चाहिँ नि बाहिरको इभन ज्योति शरीरमा आयो, ज्योति अनुहारमा बोल्यो, it's okay. तर मिठो कुरा चाहिँ यहाँ तपाईँले बुझ्नुपर्ने के छ नि, त्यो ज्योति चाहिँ नि लुगालाई पनि चम्काइदियो। तपाईँले पढ्नु भन्छ कुरा बुझ्नुहुन्छ, पढ्नु भन्छ कुरा बुझ्नुहुन्न। फेरि त्यो ज्योति चाहिँ यति साह्रो छ, त्यो महिमा चाहिँ यस्तो चम्क्यो भित्रबाट येशू प्रभुमा, त्यो बाहिरी महिमा थिएन। सुन्नुहोस् है, भित्री महिमा चाहिँ के भयो? बाहिर निस्क्यो। सोही प्रकारले अन्तिम दिनमा नि जब हामी आत्माको अर्को आयाममा पुग्छौँ, त्यति बेला चाहिँ भित्रको महिमा चाहिँ नि बाहिर निक्लिन थाल्छ।
भित्रीको महिमा चाहिँ नि बाहिर निक्लिने समयभित्र नि अब हामी पस्दैछौँ। त्यो कुरा चाहिँ अब देखा पर्ने समय हो। त्यसमा चाहिँ अब हामी परिवर्तन हुनुपर्ने हो। हाम्रो पुरानो मनुष्यता चाहिँ हामी मारिसकेका छौँ, गाडिसकेका छौँ। ती सबै पापको कुरा चाहिँ हामी क्रुसमा नि काटी ठोकेका छौँ। अब येशू ख्रीष्टसँग पुनरुत्थानको शक्तिमा हामी ब्यौताउँदाखेरि चाहिँ नि त्यो अमरत्वको शक्ति चाहिँ हामी भित्र छ, जो इमोर्टल शक्ति चाहिँ हामी भित्र छ, जुन कुरा चाहिँ बाहिर निक्लिने समय आउँदैछ मेरो प्रियहरू। I don't know कति तपाईँले बुझ्नुहुन्छ, तर एक दिन तपाईँले डेफिनेट बुझ्नुहुन्छ, एक दिन डेफिनेटली बुझ्छ। तपाईँको मनमा अहिले खिचडी पाकिसक्यो कतिजनाको। म तपाईँलाई इक्जाम्पल दिन्छु कसरी मासु अनि रगत चाहिँ स्वर्ग राज्यको हकदार हुँदैन। That means flesh and body. यहाँनिर नि मासु अनि रगत, फ्लेस चाहिँ कहिले पनि स्वर्ग राज्यमा एन्टर हुँदैन अरे। यो मासु रगत चाहिँ कति बेला ट्रान्सफर्म हुन्छ भन्नुहोस् त? त्यति बेला जब चाहिँ नि परमेश्वरको महिमाको ज्योतिले हाम्रो जीवनमा राख्न थाल्छ, महिमामा हामी सिफ्ट हुन्छौँ। ओके, मैले एउटा इक्जाम्पल दिन्छु। भनिन्छ, I know, त्यसलाई म डरलाग्दो यो कुरा हो त भन्न सक्दिनँ। आदम अनि हवा नि ज्योतिमै थिए अरे, ज्योति फुल अफ लाइट। पृथ्वीको अरूले नि आदम र परमेश्वर चाहिँ को दुईटा डिफरेन्स छुटाउन सक्दैन थियो अरे, एउटै देखिन्थ्यो अरे, एउटै देखिन्थ्यो। तर जुन दिन पाप गरे नि, जुन दिन पाप गर्ने बित्तिकै नि मान्छे के भयो? यहाँनिर नि मासु मात्रै होइन, रगत भन्ने कुरा आयो। रगत किन? अब यो कुरालाई बुझाउन एउटा भन्छु। जब हावालाई नि आदमलाई मस्त निन्द्रामा, म उत्पत्तिको 2 अध्यायको कुरा गर्दैछु, सुताए, निदाए, परमेश्वरको योजना थियो, उसको करङबाट निकालेर के गर्यो? एउटा सुन्दर स्त्री जसले चाहिँ हवा भनिकन भन्यो, इभ। जब त्यो स्त्रीलाई नि आदमले देख्यो, के भनेको छ भन्नुहोस् त? मेरो हाडको हाड, मेरो मासुको मासु, मेरो रगतको रगत त भनेन त अन्त। That means त्यो दिन हाडको हाड, मासु मासु छ, रगत थिएन। त्यो दिन चाहिँ नि महिमा जब खोसिए नि, त्यो ठाउँ चाहिँ नि ब्लडले फिल गर्यो। आज मैले शक्तिशाली कुरा म तपाईँलाई भन्दै, एउटा ट्रुथ तपाईँको लागि कस्तो हुन्छ मलाई थाहा छैन, तर म त्यो कुरामा जिउँछु। त्यो ट्रुथ त्यो दिन नि त्यो कुरालाई के गर्यो? रगत छैन, ज्योति थियो, पापले गर्दा उठ्यो त्यो कुराहरू, महिमाको वस्त्र खोसियो। नगर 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 नगर, महिमाको वस्त्र खोसियो, ज्योति आहिले फिल गर्यो, त्यहाँनिर ज्योतिले फिल गर्यो। अब अन्तिम दिनमा रगत र मासु स्वर्ग राज्यको हकदार हुँदैन। त्यही ज्योति नि मान्छेको जीवनमा परिवर्तन हुन्छ। मुर्दा त सजिलै परिवर्तन हुन्छन् उनीहरू, उनीहरूको रगत त शरीर त पहिल्यै मरिसकेको छ, उनीहरू चाहिँ महिमामा पक्कै बल उठाइदिन्छन्। पहिलो थेसलोनिके 4 अध्यायको 15, 16 सबै कुरा पुरा हुन्छ, डेफिनेट कुरा हो। यहाँनिर पनि त्यही कुरा भन्दैछ, धेरै सुतेकाहरू उठ्छन्, तर के हुन्छ? तिम्रो चाहिँ के हुन्छ? तिमीहरू चाहिँ परिवर्तन हुन्छ। वाट, कुन चाहिँ चेन्जको कुरा गरेको, कुन चाहिँ परिवर्तनको कुरा गरेको? हाउ यो परिवर्तनको कुरा गर्दैछ मेरो प्रियहरू। चर्च चाहिँ त्यो महिमामा सिफ्ट हुँदैछ। चर्च चाहिँ त्यो चेन्ज हुने ठाउँमा, त्यो ट्रान्जेक्सन पिरियडमा छ। तपाईँले म चाहिँ यदि यति बेला चाहिँ आत्माले आत्माको कुरा खोज्यो, आत्मिक कुरालाई खोज्यो र खिल्ली गरेन, हामी सत्यताको बाटोमा रहिरह्यौँ भने चाहिँ नि हाम्रो जीवनमा त्यो परिवर्तनमा आउँछ। जस्तै को चाहिँ गयो भनेर तपाईँलाई भन्नुहुन्छ भने म तपाईँलाई इक्जाम्पल भन्छु। एलिया नि दोस्रो राजाको किताब 2 अध्यायमा हेऱ्यो भने नि एलिया चाहिँ हौ त्यो उयसमा नि यहाँनिर जुन चाहिँ कुरा तिम्रो परिवर्तन हुन्छ भने नि हौ त्यो परिवर्तनको शक्ति चाहिँ नि बाइबलमा पहिल्यै एलियाले एक्सपिरियन्स गरेको हो। तपाईँ यो कुरा पत्याउनु हो भने एलिया स्वर्ग गएको नपत्याउनुहोस्। म तपाईँलाई उदाहरण दिँदैछु बाइबलबाट। एलिया र एलिसा यर्दन नदीमा पुग्दा के भयो भन्नुहोस् त? अग्निमै घोडा र रथ आउँदाखेरि एलिया उड्यो त अन्त। कसरी त मासु र रगतको शरीर चाहिँ कसरी त उड्यो? अग्निमै रथ आयो भने अग्निमै रथले त मासु र शरीर त जलाएर भस्म पारिदिनु पर्ने त अन्त। ऊ त डढेर सिद्रा जस्तै भयो होला त अन्त। होइन मेरो प्रियहरू, यो मान्छे नि परिवर्तन भयो। हौ यो कुरा गर्दैछु।
त्यो सिक्रेट नि लास्ट डेजमा रिभिल गर्दै हुनुहुन्छ। नाउ यो टाइम कुन चाहिँ ग्लोरीमा चाहिँ हामी सिफ्ट गर्दैछौँ, कुन चाहिँ कुरा चाहिँ यस पृथ्वीले एक्सपिरियन्स गर्न लागेको छ, कुन चाहिँ कुरा चाहिँ यस पृथ्वीमा आउँछ त? यो कुराहरू, यो कुराहरू, यो कुराहरू यस पृथ्वीमा हुन्छ। हनोक परमेश्वरसँग हिँड्दा हिँड्दै, उत्पत्तिको किताब पढ्नु भएको छ भने तपाईँलाई थाहा छ होला, हनोक परमेश्वरकोसँग 300 वर्षको यात्रा छ परमेश्वरसँग हिँडेको। एक दिन ऊ हिँड्दा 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 ऊ कहाँ पुगे? स्वर्गभित्र पसे। कसरी त? कसरी त अन्त? परमेश्वरको महिमाले नि मान्छे नि परिवर्तन भयो। अब तपाईँले भन्नुहुन्छ कसरी हुन्छ हौ यो टाइममा त सिल्भानसले कस्तो कुरा भन्दैछ हौ? म तपाईँलाई नि एउटा इक्जाम्पल दिन्छु। प्रस्थानको किताबमा नि एउटा इक्जाम्पल छ, सायद तपाईँले बुझ्नुहुन्छ, त्यस कारण एउटा कुरा भन्छु म प्रस्थानबाट। प्रस्थानको 34 नि 28 देखि पढ्दैछु। यहाँ एउटा चेन्जको कुरा लेखेको छ, सायद म त्यो कुरा बताउँदैछु। अब तिनीहरू त्यहाँ परमप्रभुसित 40 दिन र 40 रात रहे मोशा। तिनले न त खाना न पानी नै पिए। औ तिनले ती पाटीहरू र करारको वचन ती 10 आज्ञा लेखे। तब मोशा साक्षीका ती दुई पाटी आफ्नो हातमा लिएर सिनै पर्वतबाट ओह्रालो आए। तब परमेश्वर तिनीसित बात गर्नुभएकोले आफ्नो मोडा चम्कँदैछ भन्ने कुरा मोशालाई थाहा भएन। मोशा नि चम्कँदै थियो। किन? अब बाइबलको यो खण्ड नि हाउ यहाँनिर म्याच गर्छ। मोशा परमेश्वरको एक तेज छ। परमेश्वर कस्तो छ भन्यो भने नि प्रकाशित वाक्य पहिलो अध्याय पढ्नुहोस्। उहाँको अनुहार चाहिँ के छ? मध्य दिनमा पुरा शक्तिसँग चम्केको सूर्य जस्तै भनेको छ। जस्तै, त्योभन्दा पनि ब्राइटनेस हो खासमा। सनलाइटलाई हामीले 12 बजी हेर्न सक्दैनौँ। परमेश्वर त्यस्तो अगम्य ज्योतिले घेरेको परमेश्वर हुनुहुन्छ। त्यो लाइट हो उहाँ। अनि नि मोशा जब त्यो लाइटको अगाडि उभिए नि, सुन्नुहोस्, मोशा आफैमा लाइट छैन, सुन्नुहोस्, तर जब त्यो लाइटमा बसे नि मोशा नि, यहाँ सुन्नुहोस्, हामी यहाँ हेर्नुहोस्, मोशा परमेश्वर फुल अफ लाइट है, यो मोशा सिङ्का मेरो यो औँली। जब मोशा परमेश्वरको सम्पर्कमा आयो नि नजिकमा, परमेश्वरको ग्लोरी चाहिँ नि मोशामा सर्यो। बुझ्दै हुनुहुन्छ? त्यो प्रेजेन्समा आउँदाखेरि चाहिँ नि मोशा इटसेल्फ लाइट होइन, परमेश्वर ज्योति हुनुहुन्छ। तर नि परमेश्वरको नजिकमा आउँदाखेरि नि मोशा नि त्यो ज्योतिले भरियो। कसरी हुन्छ भने लास्ट डेज त्यसरी नै हुन्छ। हामी जब परमेश्वरको त्यो प्रेजेन्समा आउँछौँ, त्यो उपस्थितिमा आउँछौँ, त्यति बेला चाहिँ परमेश्वर बोल्नुहुन्छ हामीसँग। उहाँको प्रेजेन्समा नि हाम्रो स्वरूपहरू बदलिन थाल्छ। Not only हाम्रो भित्रको स्वभाव मात्र होइन, तर हाम्रो जीवनको अङ्गहरू परिवर्तन हुन थाल्छ। महिमामा नि मान्छे नि सिफ्ट हुन थाल्छ। ओके, मैले शक्तिशाली कुरालाई सेयर गरेँ। अब म तपाईँलाई नि अर्को कुरा भन्दैछु। 53, किन यस विनाशी स्वभावले अविनाशी, यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। 54, विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ, तब लेखेको यो वचन पुरा हुन्छ, मृत्यु विजयमा निलिएको छ। मृत्यु विजयमा निलिएको छ। मृत्यु, आज येशू ख्रीष्टको मृत्यु चाहिँ नि विजयमा निलिएको छ। विजयमा उहाँ उठ्नु भएको, उहाँले दाम तिर्नुभयो। यसकारण 55 को पदले भन्छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खेल कहाँ? जुन शक्ति मृत्यु थियो, परिवर्तन हुनै नसक्ने सारा पापको जरा थियो, त्यसको दाम नि येशू ख्रीष्टले तिर्नुभयो। अनि मृत्यु चाहिँ नि जीवनमा सरिसकेको छ। मृत्यु चाहिँ जीवनमा सरिसकेको छ। यो शरीरको मृत्यु चाहिँ नि वास्तवमा जीवनमा छ। म तपाईँलाई भन्न चाहेको यो शरीरमा अब मर्दैन मान्छे भनेको होइन, फेरि त्यो चाहिँ झुटो शिक्षा हो। फेरि मर्छ, कतिजना मर्छ मेरो प्रियहरू, तर कतिजनाले एलिया इनोक जस्तै परिवर्तन हुन्छ। मेरो प्रियहरू, त्यो दिनमा तपाईँ म बाँचिरहेको छौँ, त्यो दिनमा तपाईँ म बाँचिरहेको छौँ। त्यसकारण त प्रकाशित वाक्य 11 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि लास्ट डेजमा को आउँछ? दुई साक्षी, मोशा र एलिया। एलिया मरेको छैन नि त, एलिया यस पृथ्वीमा आएर फेरि पनि मर्छ भनेको छ। तर इन्ट्रेस्टिङ कुरा के छ? तेस्रो दिनमा नि फेरि बढेर भनेको छ। मृतक शरीरमा नि जीवन ल्याउने शक्ति चाहिँ नि मान्छेको होइन मेरो प्रियहरू, उहाँले ल्याउन सक्नुहुन्छ। आज हामी नि उहाँसँग जोडियो भने चाहिँ नि त्यो शक्तिमा तपाईँ नि म जोडिँदैछौँ, त्यो सामर्थमा तपाईँ नि म जोडिँदैछौँ, त्यो अभिषेकमा तपाईँ नि म जोडिँदैछौँ। त्यसले गर्दा वरदानको लेभलदेखि नि अब हामी माथि जिउने समयमा आइपुगेको छ। अब त्यो माथिको महिमामा नि तपाईँ म जोडिँदैछु। आमेन, आमेन, आमेन। सो यसकारण म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अब माथिको कुरामा हामी जोड्यौँ। जब हामी त्यो कुरा जोडिन्छौँ नि, त्यति बेला चाहिँ नि मोर्टल चाहिँ नि इमोर्टल बडीमा कन्भर्ट हुन्छ, मरणशील चाहिँ नि अमरत्वको कुरालाई धारण गर्छ। सो आज मरणशील कुरालाई मारिदिउँ मेरो प्रियहरू। म यो भन्छु, मरणशील छ, पापको ज्याला मृत्यु हो, पापमै स्वभाव छ, सोचमा सबै कुरालाई मारिदिनुहोस्। जुन दिन पाप गरे नि अदन बगैँचामा के भइहाल्छ? आत्मा चाहिँ भित्र पस्यो। आजकल त्यही कारण हामी अहिले के गर्छौँ? शरीर, प्राण, आत्मा। अब अदनको बगैँचामा चाहिँ के थियो? आत्मा, शरीर, प्राण। अब नि फेरि रिभर्स हुँदैछ त्यही कुरा। येशू ख्रीष्टले नि आज मृत्युले चाहिँ नि त्यही कुरा रिभर्स गर्दै हुनुहुन्छ, त्यही कुरालाई फर्काएर लिएर आउँदै हुनुहुन्छ। जब आत्मा चाहिँ नि शरीरमा आइपुग्छ नि, जित्छ नि शारीरिक कुरालाई। आज लडान त कहाँ छ भन्नुहोस् त? शारीरिक कुरा प्राणमा लडान छ। जज कहाँबाट गरेको? यसले आत्माले भनेको। आज मान्छेलाई क्रिटिसाइज गर्नु तपाईँलाई पवित्र आत्माले भनेर भन्नुहुन्छ? लेख्दाखेरि भन्नुहोस् त मलाई, पवित्र आत्माले मलाई भन्नुभयो फल्नाको विरुद्धमा यसो लेख्नु भएको छ, मलाई यसरी दर्शन देखाउनु भयो, तपाईँ भन्नु सक्नुहुन्छ? लु येशू ख्रीष्टको नाममा लेख्नुहोस् त, लु पवित्र आत्माको नाममा लेख्नुहोस् त, लु कहाँबाट आएको उपज? माइन्डबाट। आज हामीलाई मान्छेले गिल्ला गर्नु कहाँबाट आएको? पवित्र आत्माले सिकाएको होइन मेरो प्रियहरू। जब नि त्यो महिमामा हामी पस्छौँ नि, त्यति बेला चाहिँ हाम्रो पुरानो मानसिकताहरू चाहिँ नि भाँचिन थाल्छ। त्यो आत्माले चाहिँ सबै कुरालाई चाहिँ नि जित्दै जित्दै भित्र कुरामा गाडेको छ नि अहिले हाम्रो आत्मा। त्यो आत्मा बाहिर जब निक्लिन्छ नि, त्यति बेला चाहिँ नि हौ इमोर्टल हुन्छ। किन भन्नुहोस् त? आत्मा चाहिँ इमोर्टल हो, मर्दैन आत्मा। किन आत्माले नि प्राण अनि शरीरलाई जितेको छ। I don't know तपाईँले कतिको बुझ्नुभयो, तर म यो कुराको उयो छु, डेफिनेट पवित्र आत्माले तपाईँलाई बुझाउनु। अनि यो कुरालाई आजदेखि खोजी गर्नुहोस्, किन पवित्र आत्माले त्यो कुरालाई खोल्दै हुनुहुन्छ। भोलिको दिन एउटा रेकर्डिङ हुन लागेको छ, जोसमा चाहिँ मैले भाइ सोलोमन अघि नै फोन गरेर भनेको छु, यो विषयको टिचिङ सुरु हुन्छ, बाइबलले के भन्छ भन्ने कुरालाई मैले आज तपाईँलाई इन्करेज गरेर यहाँनिर लिएर आएँ। भोलिको दिन नि यो अब अपलोड हुन्छ। किन भन्नुहोस् त? यो संसार चाहिँ वास्तवमा यहाँ पुग्नुपर्छ। चर्च चाहिँ पुग्ने गन्तव्य चाहिँ त्यहाँ हो, एउटा महिमादेखि अर्को महिमामा बदलिँदै जानुपर्ने हो। तपाईँलाई वरिपरि बदलेको देख्दै हुनुहुन्छ? हजुर, के चाहिँ बदलिँदैछ वरिपरि? वरिपरि केही बदलेन, संसार बदलिँदैन प्रियहरू, तपाईँहरू मसँग बदलिनुपर्छ। संसार बदलिँदैन, यो नाशमान कुरा एज it is रहला, अधर्म एज it is रहन्छ, तर बदलिनु पर्ने छ तपाईँ म। तपाईँ म भित्र चाहिँ बदलिने कुराहरू छ। आउनुहोस् प्रार्थना गरौँ कि पवित्र आत्माले यो कुरा पवित्र आत्मा आजदेखि हामी त्यो कुरामा अघि बढ्दैछौँ। प्रभु, त्यो कुरालाई चाहिँ हामी पक्रिन्छौँ। हामी चाहिँ मर्ने होइन, हामी चाहिँ परिवर्तन हुने हुन्छ। प्रार्थना गरौँ। पवित्र आत्मा, तपाईँ शक्तिशाली हुनुहुन्छ। प्रभु, यो लास्ट डेज जुन प्रकाश तपाईँले ल्याउँदै हुनुहुन्छ, म तपाईँलाई धन्यवाद भन्छु। प्रभु, यसले माइन्डले जज गर्न नदिनुहोस्, अब यसलाई शरीरले जज गर्न नदिनुहोस्, तर यसलाई पवित्र आत्माले बोल्न दिनुहोस्। म पवित्र आत्मा यो कुराको प्रार्थना गर्छु, आजदेखि प्रभु तपाईँले सिकाउनुहोस् तपाईँका छोराछोरीहरूलाई, रहस्य गहिरो गहिरो कुरालाई खोज्दै लानुहोस्, अनि तपाईँको महिमा यो छोराछोरीको जीवनमा भएको छ। म प्रार्थना गर्छु प्रभु, हाम्रो जीवनमा एउटा यस्तो खालको परिवर्तन तपाईँले ल्याउँदै हुनुहुन्छ, त्यो बाहिरी परिवर्तन होइन, तर भित्रैबाट आउने परिवर्तन आइराखेको छ। म यो कुराको प्रार्थना गर्छु प्रभु, त्यो परिवर्तनभित्र लानुहोस्, त्यो युगभित्र पसाउनुहोस् जुन युग तपाईँले तयारी पार्दै हुनुहुन्छ। त्यो विजयको युगभित्र हामी पस्दैछौँ, त्यो सामर्थको युगभित्र पस्दैछौँ, त्यो शक्तिको युगभित्र पस्दैछौँ। प्रभु, हामी त्यो त्यो कुरालाई धारण गर्दैछौँ प्रभु। हामी स्वर्गीयले जस्तो बनाउनु भएको छ, हामी त्यस्तै बनिन्छौँ प्रभु। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँलाई पुज्ने आत्मा अनि सत्यतामा पुज्नुपर्छ प्रभु। हामी शारीरिक कुरा चाहिँ नि अब आत्मामा परिवर्तन भएको होस् प्रभु। हरेक कुरा आत्माले शरीरको सबै कुरालाई नियन्त्रण गरेको होस्, प्राणको हरेक क्षेत्रलाई आत्माले नियन्त्रण गरेको होस् पवित्र आत्मा, अनि तपाईँको महिमा भएको होस् प्रभु। धन्यवाद, तपाईँले जुन चाहिँ रहस्यको कुरा आज बोल्न दिनुभयो, म बिन्ती प्रार्थना चाहन्छु यो रहस्यको कुरा खोलिन रहनुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद। आज प्रभु गुड फ्राइडे, ओ प्रभु तपाईँले यस्तो भयङ्कर फर्स्ट फ्रुट आज तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले नि रोमी 8:23 मा जुन चाहिँ बिउ हामी भित्र हाल्नुभएको छ, अमरत्वको बिउ, परिवर्तन हुने बिउ, धन्यवाद प्रभु यो बिउको लागि। धन्यवाद, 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 धन्यवाद प्रभु। हामी साँच्चै तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, रमाइलो गर्छौँ प्रभु। तपाईँलाई धन्यवाद तपाईँले गर्नुभएको कामको लागि। सबै महिमा सबै आदर तपाईँलाई भएको छ। म एक एकजनाको जीवनमा शान्तिलाई बोल्दैछु, एक एकजनाको जीवनमा चङ्गाइलाई बोल्दैछु, एक एकजनाको जीवनमा प्रभु विजयलाई बोल्दैछु। त्यो विजयले, त्यो शक्तिले, त्यो सामर्थ्यले हरेकको जीवनमा भरेको होस् अनि तपाईँको महिमा भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। प्रभु तपाईँलाई आशिष दिउँ। तपाईँ एकदम सेफ बस्नुहोस् अनि आत्माको कुरालाई खोजिरहनुहोस्। जसले खोज्छ त्यसले भेटाउँछ। भोलिको दिन हामी साँच्चै भेट्नेछौँ 2 बजी अझ नयाँ प्रकाशको साथमा। यसकारण मलाई बिदा दिनुहोस्, भोलि भेटौँ। जय मसीह।